जस्तै अब खानपान र एक्सर्साइजले गर्दाखेरि एउटा शारीरिक तन्दुरुस्ती त गराउला, तर मेन्टल हेल्थको लागि चाहिँ अरू कस्तो खालको एक्टिभिटिजहरू आवश्यकता पर्छ जस्तो लाग्छ र हजुरले के गर्नुहुन्छ त्यसको लागि?
यहाँको चाहिँ जुन मेन्टल हेल्थको सन्दर्भ जुन कुरा गर्नुभयो, मानिसले आफ्नो दैनिकीसँग आफ्नो जुन चाहिँ प्लान छ, लाइफ प्लान।
अहिलेको भनौँ न नयाँ जेनजी पुस्तालाई स्पोर्ट्स सेक्टरको लागि अब यसमा इन्भल्भ भएर समग्र देशकै स्पोर्ट्स इन्डस्ट्री भनौँ अथवा यही क्षेत्रलाई विकास गर्नको लागि उहाँहरूको योगदान के रहन्छ र के गर्नुपर्छ?
र यसमा चाहिँ खास गरी विषयहरूको सन्दर्भमा कुरा गर्ने हो भने यो साइन्स नै हो, खेलकुद विज्ञान होइन।
तर फ्याकल्टी चाहिँ ह्युमेनिटिज अन्तर्गत पर्यो
होइन यो।
नमस्कार, म राकेश कुमार राई। हामी छौँ स्पोर्टी आर्ट पोडकास्टमा अहिले र यो स्पोर्टी आर्ट पोडकास्टमा जेनरल्ली स्पोर्ट्स र कलाकारितामा एकदमै दिग्गज जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। त्यसै गरी आज पनि हामीसँग एकजना खेलकुद र विशेष गरी शिक्षा यसमा चाहिँ धेरै लामो समय, 3 दशकभन्दा लामो अनुभव भएको व्यक्तित्व हुनुहुन्छ। टियुका professor, masters in sports science प्रोग्रामका coordinator, सोफेस नेपालको अध्यक्ष, उहाँको अनेकन परिचय छ, अथर, रिसर्चर्स र स्पोर्ट्स लिडर आदरणीय सर पशुपति अधिकारी। स्वागत छ सर।
धन्यवाद हजुर।
अलिकति यो स्पोर्टी आर्ट भन्दा बित्तिकै हाम्रो पोडकास्ट नै स्पोर्ट्स र त्यसै गरी पर्फर्मिङ आर्टसँगको सम्बन्धित कुराहरू गर्छौँ। सुरुमा स्पोर्ट्स सम्बन्धी, स्पोर्ट्स भन्दा पनि फिटनेसका कुराहरू गरौँ। जस्तै सरलाई मैले यो झन्डै झन्डै हाम्रो परिचय 5-6 वर्ष भइसक्यो होइन सर?
हजुर।
सरको जुन फिजिक म देख्छु, काहीँ एक इन्च पनि यताउति भएको देख्दिनँ म, जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ। त्यसले गर्दा यसको यो फिटनेसको राज के हो सर? यसलाई चाहिँ अहिले हजुरले खानपानको कुरालाई डेली वाइज रुटिन भनौँ न, मर्निङ टु इभिनिङ अथवा ब्रेकफास्ट टु डिनरसम्म कसरी मिल प्लान गर्नुहुन्छ सरले?
अब यो खेलकुदमा अलिकति रुचि राख्ने र खेललाई जीवन हो भन्ने भन्ठान्ने व्यक्तित्वहरूसँग अलिकति यो शारीरिक तन्दुरुस्तीको सन्दर्भ, फिजिकल फिटनेसको सन्दर्भ केही हदसम्म जोडिएको हुन्छ। म आफू मेरो जीवनकालमा सानैदेखि खेलकुदप्रति रुचि पनि भएको र मेरो अब अध्ययन गर्दै जाँदा शारीरिक शिक्षामै मेरो चाहिँ जीवन समर्पण भयो, खेलकुदमै मेरो जीवन समर्पण भयो। र व्यक्ति चाहिँ गर्भधारणदेखि जन्म हुँदै मृत्यु पर्यन्त आफूलाई शारीरिक गतिविधिमा, खेलकुदमा अथवा भनौँ न दैनिक क्रियामा जोडेन भने उसको चाहिँ समग्र स्वस्थताको आधारहरू तयार हुँदैन। हामीले खाएको खाना पचाउने अनि पचाएर चाहिँ प्राप्त भएका तत्त्वहरू, पौष्टिक तत्त्वहरूलाई चाहिँ शरीरको विभिन्न अङ्गमा पुर्याउने अनि विभिन्न कोषहरूले उत्सर्जन गरेका उत्सर्जित वस्तुहरूलाई चाहिँ निष्कासन गर्ने ठाउँसम्म पुर्याउने गतिविधिमा पनि सबै शरीरका अर्गानहरू, सेलहरू सबै सक्रिय भइरहेको अवस्था हुन्छ। र सामान्यतया अब व्यक्तिले आफूले दैनिक कार्य कति गर्ने, उसको चाहिँ शारीरिक श्रमको अवस्था के छ अनि त्यसको आधारमा चाहिँ खानपिनमा पनि आफूलाई व्यवस्थित गर्नुपर्ने हुन्छ होइन। सामान्यतया हामीले भन्छौँ, अब हामीले प्रयोगमा आइरहेको कुरा पनि के हो त भन्दाखेरि बिहानको नास्ता अनि खाना, त्यसपछि दिउँसोको नास्ता, साँझको खाना होइन, चारपटक खाने भन्ने कुरा हुन्छ। तर यो कुरा चाहिँ बिल्कुल मात्रात्मक हिसाबले कन्ट्रोल गर्न जरुरी छ। कति क्यालोरी खाइयो होइन, क्यालोरी दैनिक चाहिने क्यालोरीको मात्राका आधारमा हामीले खानपिन गरिएन भने हामीलाई चाहिँ त्यो अनावश्यक खाने कुराहरूमा भएको बोसो त यहीँ चाहिँ शरीरमा बस्ने हो। अब जहाँसम्म लाग्छ म आफूलाई त्यति फिटनेसको हिसाबले फिट छु भन्ने त मलाई अझै पनि लाग्दैन। ओभर फ्याट नै छ मेरो, केही प्रतिशत 5% म ओभर फ्याट नै छु। तथापि खानेकुरामा धेरै कुरा म कन्ट्रोल गर्छु।
होइन। बिहान, दिउँसो, साँझ खानेकुराहरूको मेरो अलिकति केही सेड्युल पनि छ। अब साँझ चाहिँ म 5:30 बजेभन्दा पछाडि म खाना खाँदिनँ, त्यसभन्दा अगाडि नै मेरो खाने कुरा खाँदा पनि मेरो साँझको खाना त्यस्तो हेभी हुँदैन, लाइट नै हुन्छ।
5 बजे। 5 बजेपछि खाँदै नखाने?
5:30 बजेपछि।
5:30 बजे पछाडि।
साँझको खाना त्यस्तो हुन्छ। बिहानमा अलिकति एउटा स्याउ, अलिकति ड्राई फ्रुट्सहरू थोरै खाने हो बिहान। अनि 10 बजे म खाना खाइसक्छु। अनि दिउँसोको खाजा 2-2:30 बजेतिर हल्का खाजा हुन्छ, सामान्य फलफुलसहितको, त्यति मात्रै हो, त्यस्तो विशेष खालको केही छैन। र म अब शरीर व्यवस्थित गर्नलाई शारीरिक तन्दुरुस्तीमा सक्षम हुन चाहनेहरूलाई म के आग्रह गर्न चाहन्छु भने खानेकुराहरूको सन्तुलन नै पहिलो आधार हो भन्न चाहन्छु। र अर्को कुरा, हामी खाना सँगसँगै आफूलाई दैनिक क्रियाकलापमा पनि संलग्न गराउनु जरुरी छ।
खाना मुख्य होइन,
अब मुख्य होइन। खानापछिको अब सुतिहाल्ने त्यस्तो काम त अब त्यो गर्नै भएन होइन। खानापछि पनि आफूलाई चाहिँ सक्रिय चाहिँ बनाइराख्नु पर्यो होइन। एक्टिभ रेस्ट भन्छ कि सक्रिय आराम, त्यो चाहिँ हुनु। प्यासिभ रेस्ट भयो भने साँझको खाना खाना बित्तिकै सुत्यो भने पनि त्यो त्यसको चाहिँ खानाको मात्राले असर गरिरहेको हुन्छ एकातिर भने, अर्कोतिर अब मर्निङ वाक सम्भव हुन्छ भने मर्निङ वाक, म मर्निङ वाक गर्छु केही लगभग 1 घन्टा जति मर्निङ वाक गर्छु म हप्ताको एक दिन शनिबार त म साइक्लिङ पनि गर्छु 1-1.5 घन्टा।
वर्कआउटमा चाहिँ खालि मर्निङ वाक, त्यसपछि अरू साइक्लिङ गर्नुहुन्छ मलाई थाहा छ।
मर्निङमा अब कहिलेकाहीँ 15-20 मिनट आधा घन्टा साइक्लिङ पनि हुन्छ। कहिलेकाहीँ चाहिँ म घरबाट स्पोर्ट्स साइन्ससम्म आउने अथवा फिजिकल एजुकेसन डिपार्टमेन्टसम्म आउनको लागि साइकलको पनि प्रयोग गर्ने गरेको हुन्छु। र साँझमा चाहिँ मेरो 5:30 पछि खाना खाएपछि म लगभग 1.5-2 घन्टा म हिँड्ने गर्छु। युनिभर्सिटीको कम्पाउन्ड क्षेत्र एकदम शान्त वातावरणमा त्यहाँ चाहिँ हिँड्ने पनि गरिन्छ। त्यसले गर्दा अलिकति आफूलाई स्वस्थ भएको फिलिङ चाहिँ आउँछ।
भनेपछि सरको भनेपछि अब डेली वाइज लगभग मिललाई ब्रेकडाउन गर्दा 4वटा मिल भयो होइन सर?
हजुर हजुर, तर लाइट दुईपटक लाइट नै हुन्छ, दुईपटक, एकपटक हेभी हुन्छ बिहानको खाना, साँझको खाना पनि लाइट नै हुन्छ, त्यस्तो हेभी चाहिँ हुँदैन।
त्यसपछि लाइट भयो। र वर्कआउटमा चाहिँ सर अब हजुरको त मैले पहिले देखाएको छु होइन, साइक्लिङ एउटा भइहाल्यो, वाकिङ पनि भयो, त्यसपछि कुनै स्पोर्ट्स रिलेटेड केही एक्सर्साइजहरू केही गर्नुहुन्छ कि?
वाकिङ भयो। स्पोर्ट्स रिलेटेड एक्सर्साइज त्यस्तो रेगुलर मेरो चाहिँ छैन।
हजुर,
म फेरि मेरो चाहिँ आधा घन्टा जति म योगाको होइन अनुलोम विलोम प्राणायामको अभ्यास पनि म गर्छु ध्यानसहित।
ए
त्यो चाहिँ आधा घन्टा दैनिकै हुन्छ, त्यो चाहिँ मेरो दैनिक नै हुन्छ।
डेली नै हुन्छ कि सर, विकली जस्तो?
म बिहानमा फेरि सँग यहाँले चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ, म 5 बजे चाहिँ उठेकै हुन्छु। त्यसपछि आफ्नो केही होइन योगिक एक्सर्साइज नित्यकर्म गरेर म चाहिँ 6, 6:15 बजे घरबाट निस्किनुपर्छ।
बेलुका चाँडै सुत्नुहुन्छ, बिहान चाँडै उठ्नुहुन्छ सर?
सुताइ चाहिँ मेरो 10 त बज्छ नै, कम्तीमा 10 बज्छ नै, तर खाना खाने काम चाहिँ बेलुका चाँडै हुन्छ।
हजुर, 10। अब यसलाई सर एक्सर्साइज र खानपानको कुराहरू त छँदैछ होइन सर, त्यसमध्ये अब फिटनेस यो शारीरिक तन्दुरुस्तीको मात्रै कुरामा आएन, योसँग अब जोडिएर मेन्टल हेल्थको कुरा पनि आउँछ नि।
हजुर, हो।
जस्तै अब खानपान र एक्सर्साइजले गर्दाखेरि एउटा शारीरिक तन्दुरुस्ती त गराउला, तर मेन्टल हेल्थको लागि चाहिँ अरू कस्तो खालको एक्टिभिटिजहरू आवश्यकता पर्छ जस्तो लाग्छ र हजुरले के गर्नुहुन्छ त्यसको लागि?
पहिलो कुरा के छ भने यो मानसिक स्वास्थ्य सबभन्दा महत्त्वपूर्ण मानसिक स्वास्थ्य हो। मानसिक स्वास्थ्यसँग मनोविज्ञान पनि गाँसिएको हुन्छ र अर्को चाहिँ व्यक्तिको दैनिक संस्कृतिसँग पनि सम्बन्ध हुन्छ यसको होइन। यहाँको चाहिँ जुन मेन्टल हेल्थको सन्दर्भ जुन कुरा गर्नुभयो, मानिसले आफ्नो दैनिकीसँग आफ्नो जुन चाहिँ प्लान छ, लाइफ प्लान, त्यससँग मानसिक स्वास्थ्य जोडिएको हुन्छ होइन। तपाईँले जीवनमा तपाईँको आफ्नो जीवनको सार्थकता के हो, तपाईँले जीवनलाई कुन उद्देश्यका साथ कुन योजनाका साथ अगाडि बढाइरहनु भएको छ, दैनिकी के हो, मासिक तपाईँको कार्य सेड्युल के हो, वार्षिक कार्यतालिका के हो, त्यसमा पनि डिपेन्ड गर्छ।
त्यसमा डिपेन्ड हुन्छ।
अब तपाईँको आफ्नो पेसा व्यवसाय सबै कुराले पनि आफूलाई चाहिँ निर्धारण गर्छ। अब आफ्नो सफलता असफलताले पनि निर्धारण गर्छ। तर एउटा कुरा चाहिँ सत्य के हो भन्दाखेरि जुनसुकै व्यक्ति खेलकुदमा लागेको होस् वा अन्य कुनै क्षेत्रमा लागेको होस्, वर्तमानलाई स्वीकार गर्न सक्ने होइन, इतिहासको आफ्नो इतिहासको मूल्याङ्कन गर्दै वर्तमानलाई स्वीकार गरेर भविष्यको योजना बनाउँदै वर्तमानलाई नै चाहिँ व्यवस्थित तरिकाले अगाडि बढायो भने उसको मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ। धेरै ठुल्ठुलो महत्त्वाकांक्षा राख्ने, ठुला ठुला योजना बनाउने, असफल हुने, मानसिक स्वास्थ्य त्यहाँनिर चाहिँ गडबड हुन्छ होइन।
हजुर
अब चाहिँ होइन, अब आफ्नो क्षमता, बर्कत, आफ्नो वातावरण, पारिवारिक पृष्ठभूमि, आफूले आफ्नो जुन चाहिँ सरसङ्गत छ, आफ्नो मेहनत गर्ने बानी छ, त्यसले बनाएका योजनाभित्र रहेर वर्तमानलाई स्वीकार गर्दै, सफलता असफलता त हुन्छन् नै जीवनमा होइन, त्यसलाई स्वीकार गर्दै वा सिकाइ महसुस, सिकेको महसुस गर्दै अगाडि बढायो भने अवश्य पनि स्वस्थता प्राप्त हुन्छ। त्यो स्वस्थता भनेको वास्तवमा फिजिकल हेल्थ जत्तिकै महत्त्वपूर्ण चाहिँ मेन्टल हेल्थ पनि छ। तपाईँ कुनै पनि काम गर्दाखेरि ह्याप्पी मोडमै गर्नु पऱ्यो क्या। काम गर्दै गरिरहेछ अनि हेर्दै मैले के हो, किन गरेछु, किन भएको छ भन्ने, अनि अर्कोले कसले किन गरे भन्दै उत्तर दिन नसक्ने त्यस्तो अवस्था सिर्जना भयो भने मानसिक स्वास्थ्यमा पनि चाहिँ असर गर्छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ वर्तमानमा, त्यसलाई स्वीकार गर्नु पर्यो। आफूले गरेको कुरामा दृढताका साथ मैले यो गरेको छु भनेर विश्वास पनि गर्नु पर्यो आफूले आफूलाई, र अरूलाई पनि त्यही ढङ्गले उत्तर दिन सक्नु पर्यो। कहिलेकाहीँ अरूकोले दिएको फिडब्याकलाई सुमूल्याङ्कन गर्दै फिडब्याकलाई पनि स्वीकार गर्नु पर्यो, न कि आफूले गरिसकेपछि फेरि हिंताबोधले चाहिँ ग्रसित हुनु भएन। त्यो हुन बित्तिकै के हुन्छ त भन्दाखेरि मान्छेको अलिकति समस्या सिर्जना हुन्छ। जब मानसिक तनाव तपाईँले चाहिँ उत्पन्न हुन्छ नि, अनि आफूले गरेकै कामप्रति आफै क्वेसन गर्न थाल्नुहुन्छ, अरूलाई शङ्काको दृष्टिले हेर्नुहुन्छ, आफ्नो योजनामा शङ्का गर्नुहुन्छ होइन, आफ्नो आउटपुटमा शङ्का गर्नुहुन्छ, मानसिक स्वास्थ्यमा असर गर्छ। त्यो अब खेल खेल्ने मान्छेहरू, खेलाडीहरूमा त मानसिक स्वास्थ्यले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। मनोवैज्ञानिक शक्तिले मानसिक स्वास्थ्य पनि निर्धारण गरिरहेको हुन्छ।
प्रोफेसनल लाइफमा छ नि सर, हजुरको त एउटा स्पोर्ट्स लिडर पनि हुनुहुन्छ। अब एकाडेमिकल्ली अहिले त झन् स्पोर्ट्स साइन्सको तपाईँ कोअर्डिनेटर पनि हुनुहुन्छ होइन। अब विभिन्न बाधा अडचनहरू आउन सक्छन् अथवा त्यहाँ चाहिँ नि भनौँ न असिस्टेन्ट टिचरदेखि लिएर प्रोफेसरहरू, धेरै टिचरहरू पनि हुनुहुन्छ, अब विभिन्न कुराहरू हुन्छ त्यहाँ। त्यो यो मानसिक तनाव हुन्छ नि सर, अब त्योभन्दा बाहेकको अरू कुराहरू पनि छन् जुन त्यो दिनानुदिन हुने मानसिक तनावलाई कम गर्नको लागि अथवा त्यसबाट भनौँ न आफू ओभरकम हुनको लागि के के गर्नुहुन्छ हजुरले?
अब यस्तो छ, अब पेसा व्यवसायको हाम्रो आफ्नै खालको आचार संहिता छ होइन, एसाइन वर्कहरू हुन्छ। तपाईँको के के काम गर्ने, कसरी काम गर्ने भनेको एउटा प्रोफेसनलिजम हुन्छ। त्यसमा सामान्य कुराहरूले असर गर्दैन। किन गर्दैन भन्नुहुन्छ भने संस्थाहरूमा निश्चित नियमहरू छन्, निश्चित कानुनहरू छन्, त्यसको आधारमा आफूलाई चाहिँ अगाडि बढाउने हो होइन। खास गरी अब यो हामी अब खेलकुद क्षेत्रमा, प्राज्ञिक खेलकुदको प्राज्ञिक क्षेत्रमा, शारीरिक शिक्षा तथा खेलकुद विज्ञानको क्षेत्रमा लागेका मान्छेहरूले एउटा सम्बन्ध स्थापना गर्न खोजेको अहिले। वास्तवमा म चाहिँ तपाईँको 1998मा मैले थेसिस लेख्दाखेरि म चाहिँ नेपालका 12वटा मात्रै खेलकुदका चिफ कोचहरू हुनुहुन्थ्यो, 12 जना।
हजुर।
म त्यति बेला चाहिँ चिफ कोचहरूसँगको त्यो इन्जुरी ह्यान्डलिङ प्र्याक्टिसको बारेमा रिसर्च गरेको थिएँ होइन। त्यति बेला उहाँहरूको एकाडेमिक क्वालिफिकेसन, उहाँहरूले चाहिँ एकाडेमिकल्ली चाहिँ एउटा प्रब्लमलाई सल्भ गर्ने चाहिँ समस्याहरूलाई समाधान गर्ने तौर तरिकाको बारेमा पनि म नजिकबाट लामो समयसम्म उहाँहरूसँग लगभग 1.5 महिना उहाँहरूसँग उठबस मैले गरेको थिएँ। मलाई त्यहाँदेखि इन्साइट भएको कुरा थियो। वास्तवमा हामी खेलकुद र चाहिँ तपाईँको होइन खेलकुदलाई जति पनि खेलकुद छ, खेलकुद क्षेत्र छ, त्यसलाई चाहिँ एकाडेमिक प्राज्ञिक क्षेत्रसँग कसरी जोड्ने, शिक्षासँग कसरी जोड्ने, यसलाई खेलकुद विज्ञानसँग कसरी जोड्ने, शारीरिक शिक्षा तथा खेलकुद विज्ञानसँग यसलाई कसरी जोड्ने होइन। यो वास्तवमा एउटा साइन्स हो, बृहत चाहिँ विज्ञान हो यो होइन। सबै वैज्ञानिक सिद्धान्त, विधि, प्रक्रियाहरू यससँग सम्बन्धित छन् भनेर जोड्ने कुराहरू र खेलाडीलाई वास्तवमा विज्ञानको ज्ञान दिनुपर्छ र चाहिँ यो साँच्चै विज्ञान हो, यसले चाहिँ खेलकुदलाई खेलेर खाने विषय होइन, होइन, खेलेर खाने विषयको रूपमा जुन सतही रूपमा बुझिन्छ त्यसलाई होइन भनेर बुझाउनुपर्छ भनेर नै हामी म पनि नेपालको वास्तवमा शारीरिक शिक्षाको पहिलो ब्याचकै उत्पादन हो र खेलकुद विज्ञान पनि हामीले चाहिँ 2018मा हामी रामकृष्ण सर कै सक्रियतामा हामीले चाहिँ सुरु गरे हो, अध्यापन कार्य सुरु गरे हो। र यसलाई चाहिँ खेलकुद विज्ञानलाई विज्ञानसँगै जोडेर, खेलकुदलाई विज्ञानसँगै जोडेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने सिलसिलामा नै हामी लाग्या हो। र जति पनि त्यहाँ अहिले स्पोर्ट्स साइन्सको कोअर्डिनेटरको हैसियतले त्यहाँ अध्यापन गर्ने गुरुहरू हुनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ।
र आफ्नो एसाइन ड्युटी आफै आफ्नो ढङ्गले पुरा गर्नुहुन्छ।
त्यस्तो तनाव छैन।
त्यस्तो तनावको वातावरण छैन। विद्यार्थीहरूकै कुरा गर्नुहुन्छ भने अत्यन्तै जिम्मेवार। अब एउटा एउटा डिग्री हासिल गरेको, मास्टर्स गरिसकेको, ब्याचलर पनि अब चाहिँ विभिन्न विधामा हासिल गरेको एउटा डाइभर्स चाहिँ तपाईँको जमघट छ क्या त्यो, होइन? त्यसले गर्दाखेरि एक खालको अन्डरस्ट्यान्डिङ छ। अब हामीले चाहिँ बिहानमा 3 घन्टा, दैनिक 3 घन्टाको पठन पाठनको व्यवस्थापन गरेका छौँ। अब त्यसमा चाहिँ सबैको एउटा चाहिँ व्यवस्थित ऊ छ, त्यस्तो मानसिक तनावको अवस्था चाहिँ त्यहाँ छैन। जति जति पनि शैक्षिक कार्यक्रमहरूसँग चाहिँ तपाईँको खेलकुदलाई जोडिन्छ त्यहाँनिर तनाव हुँदैन, किनभने पाठ्यक्रमले पनि के बोल्छ भने हामीले त 100 मार्क्स त स्पोर्ट्स साइकोलोजी नै पढाउँछौँ, होइन? तपाईँको तनाव व्यवस्थापनका उपायहरूदेखि लिएर तनाव व्यवस्थापनको सिर्जना हुने कुराहरूदेखि लिएर सबै चाहिँ पढाउने भएको हुनाले त्यसको सम्बन्ध पनि त्यहाँनिर हुन्छ। अब जति पनि खेलकुदको विज्ञहरू, तपाईँ वास्तवमा आफै पनि एउटा चाहिँ खेलकुद क्षेत्रको विज्ञ हो, विज्ञ मान्छेले चाहिँ खेलकुदमै अध्ययन गरेर पनि आइसक्नुभयो भनेपछि के छ भन्दाखेरि यसलाई साइन्ससँग अलिकति जोडेर होइन स्थापित गर्दाखेरि अब तपाईँ बायोमेकानिक्सको कुरा छ, स्पोर्ट्स सोसियोलोजीको कुराहरू पढाइ हुन्छ, होइन, काइन्सियोलोजी बायोमेकानिक्सको पढाइ हुन्छ त्यहाँ चाहिँ। त्यति बेला चाहिँ साइन्सका सम्पूर्ण पार्टहरू, स्पोर्ट्स न्युट्रिसनको कुरा छ त्यहाँ, होइन? अब स्पोर्ट्स सोसियोलोजीको कुरा छ, स्पोर्ट्स म्यानेजमेन्टको कुरा छ, होइन, फिलोसफीकै कुरा गर्नु न, होइन, फिलोसफीको कुरा छ, जसले के गर्दो रहेछ भने दर्शन भन्ने चिज त खेलकुदमा हुन्छ र भन्ने खालको कुरा पनि आउँथ्यो कहिलेकाहीँ।
म यसलाई अलिकति सरको कुरालाई रोकेर मैले जोडिहालेँ। दर्शकवृन्द अथवा श्रोतावृन्दहरूलाई थाहा नहुन सक्छ, म पनि स्पोर्ट्स साइन्सको स्टुडेन्ट, सरकै स्टुडेन्ट भनौँ। सरले हामीलाई फिलोसफी पढाउनुहुन्थ्यो सर, स्पोर्ट्स फिलोसफी।
हजुर।
यही स्पोर्ट्स साइन्सकै कुरा आइरहँदाखेरि सरको जस्तै मैले सरको त्यो एउटा बायोग्राफिक मैले हेर्ने मौका पाएको थिएँ। त्यहाँ मैले हेर्दाखेरि 30भन्दा धेरै स्टुडेन्टहरूको सुपरभाइजर भइसक्नु भएको छ सर। अब यो थेसिस तयार गर्दाखेरि जो हरूको सुपरभिजनमा भएको टपिकहरू मध्ये कुनै जस्तै एकदमै इन्ट्रेस्टिङ अथवा सम्झना लायक यो टपिकले चाहिँ अलिकति गभर्मेन्टको पोलिसीलाई नै चेन्ज गर्न सक्छ है भन्ने खालको, अब एउटै मात्र त छैन होला, कति त्यस्तो टपिकहरू थियो सर र त्यसले केही इम्प्याक्ट पार्यो भन्ने लाग्छ हजुरलाई?
अब यस्तो भएछ, हामी कहाँ अहिले यो बहस पनि आएको छ रिसेन्ट चाहिँ तपाईँको अहिले एकाडेमियामा त्यो एउटा चाहिँ बहस पनि सिर्जना भएको छ कि वास्तवमा यो के हामीले गराइएका रिसर्चहरू एउटा प्रमोसनको लागि मात्रै हो कि देशमा विभिन्न विधामा कन्ट्रिब्युसनको लागि हो भन्ने क्वेसन चाहिँ मैले हिजो मात्रै व्यापक बहसको रूपमा मैले चाहिँ मेरो सोसियल मिडियामा देखिरहेको थिएँ। अब मैले लेटेस्ट कुरा गरेँ, हाम्रो अयर भाइ हाम्रो के अरे सरोज अयरले अहिले भर्खरै मेरो उसमै सुपरभिजनमै चाहिँ उहाँले एउटा थेसिस गर्नुभएको थियो, होइन, ट्यालेन्ट आइडेन्टिफिकेसन एन्ड डेभलपमेन्ट भनेर, होइन, स्पोर्ट्स फिल्डमा जो चाहिँ लाग्नुहुने हो विभिन्न खेल विधामा उहाँहरूको ट्यालेन्ट चाहिँ होइन क्षमता आइडेन्टिफाई कसरी गर्ने र चाहिँ उहाँहरूको विकास कसरी गर्ने भन्ने सन्दर्भमा एउटा रिसर्च हामीले भर्खरै चाहिँ उहाँले नै गरे हो र त्यो सुपरभिजनमा म थिएँ। हामीले चाहिँ साउथ एसियादेखि लिएर चाहिँ युरोपियन कन्ट्रीदेखि होइन एसियन कन्ट्रीहरूको सन्दर्भमा पनि अलिकति केलाएर हेरौँ र हामीले चाहिँ एउटा नेपालको सन्दर्भमा एउटा राम्रो मोडल डेभलप गरेका छौँ है। यस्तो अब त्यसको कन्ट्रिब्युसन के भने अब त्यो चाहिँ रिपोर्ट चाहिँ हामीले सम्बन्धित निकायहरूमा पनि पठाउने प्रयास गऱ्यौँ, होइन, पठाइरहेको छौँ। अब यो त के हुँदो रहेछ भने हामी त के हो भने एकाडेमिक लाइनबाट केही कन्ट्रिब्युसन गर्ने हो, सम्बन्धित निकायमा हामीले पठाउने पनि हो, बुझाउने पनि हो, होइन। यसले चाहिँ अब विकसित राष्ट्रहरूको सन्दर्भमा भएको भए त यो ठुलो सम्पत्ति भएर त्यसलाई होइन एक्सेप्ट गरेर गभर्मेन्टले एक्सेप्ट गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गरिसक्थ्यो र चाहिँ तपाईँको एउटा चाहिँ त्यही अनुसारको मोडल एप्लाई गर्न बित्तिकै यसको खेलाडी तयार गर्ने, त्यसको विकास गर्ने, मोडल लागू गर्ने भने त 10 वर्षमा 5 वर्षमा पछि देखिने रिजल्ट नै हो, होइन। चाइनाले चाहिँ आफ्नो वर्चस्व चाहिँ एसियन उसमा गेमहरूमा, ओलम्पिक गेममा कसरी कायम गर्यो त्यो कुरा त तपाईँ हामीलाई थाहा भएको कुरा हो। लामो प्लानिङ गरेर होइन, लामो चाहिँ एउटा योजनाबद्ध तालिम, प्रशिक्षण, व्यवस्थापन, खेल पूर्वाधार सबै निर्माण गरेर अगाडि बढेर न अहिले यो तहमा आइसक्यो हो। भनेपछि हाम्रो यो मोडलले पनि चाहिँ दीर्घकालमा चाहिँ तपाईँको कन्ट्रिब्युसन गर्न सक्छ, होइन? त्यस्तै तपाईँले गरेको रिसर्चको कन्ट्रिब्युसन छ, अरू तपाईँको ब्याचका अरू साथीहरूले गरेको, त्यसभन्दा अगाडिको साथीहरूले गरेको सबैको कन्ट्रिब्युसन छ। तर चाहिँ के भने मैले एउटा लेटेस्ट चाहिँ एउटा इक्जाम्पल मात्रै भने मैले यस्तो हामीले तमाम गरेका छौँ। स्पेसिफिक गेम अनुसार हामीले गरेका छौँ, तेक्वान्दोमा गरेका छौँ, करातेमा गरेका छौँ, फुटबलमा गरेका छौँ, बास्केटबलमा गरेका छौँ, ओभरअल खेलाडी विकासको सन्दर्भमा गरेका छौँ, अनि स्पोर्ट्स पोलिसी डेभलपमेन्ट गर्ने सिलसिलामा गरेका छौँ, होइन? थुप्रै गरेका छौँ। वास्तवमा हाम्रो फेरि रिसर्च यस्तो हुन्छ कि त्यस्तो जे गर्नुपर्ने हो त्यही गर्छौँ हामी। एकाडेमिक लाइनमा लागेको मान्छे कुनै पनि होइन चाहिँ भनौँ न फेक कुरा हुँदैन, जे छ वास्तविक कुरा छ र हामीले गरेकै कामहरू त्यहाँ गरेर आउँछौँ।
त्यो त कति सर पास हुनुको लागि मात्रै गर्ने अनि रिसर्च प्रपर रिसर्च नगर्ने, एउटा चाहिँ टपिक लिएर गएर थेसिस आफ्नो हिसाबले अथवा अर्कोले गराउने भन्ने पनि छ नि सर।
त्यस्तो कुरा त हामी अब कल्पना पनि गरेका छैनौँ। हामीले अहिले 42 जना उत्पादन गऱ्यौँ स्पोर्ट्स साइन्समा। त्यस्तै फिजिकल एजुकेसनमा पनि अब वर्षको 5-6 जनाको दरले निस्किरहनु भएको छ, होइन? त्यसमा सुपरभाइजरले गर्ने मोनिटरिङ उसको इथिक्समा पनि भर पर्छ, होइन? अब कसले के गरिरहेछ त्यो खोजको विषय बन्ला, हामीले के गरिरहेछौँ भन्ने कुरा हामीले भन्ने कुरा हो। हामीले चाहिँ जे गरिरहेछौँ त्यो अहिलेसम्म हामी चाहिँ एउटा निश्चित रुल्स रेगुलेसनमा बसेर हाम्रो चाहिँ एउटा चाहिँ कन्ट्रिब्युसन गरिरहेछ र त्यसले राष्ट्रलाई पनि प्रभाव पार्छ, समाजलाई पनि प्रभाव पार्छ, कुनै पनि खेलाडीलाई पनि प्रभाव पार्छ, खेल सङ्घ सङ्गठनलाई पनि प्रभाव पार्छ। त्यो भएर खेल क्षेत्रमा लाग्नुहुने आदरणीय व्यक्तित्वहरूलाई, समग्रमा राष्ट्रको विकासमा लाग्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने हाम्रा चाहिँ अनुसन्धान गरिएका सामान्य मास्टर्सका थेसिसहरू पनि लानु जाउने हामी उपलब्ध गराउँछौँ र त्यसको आधारमा यहाँहरूले केही न केही प्लानिङ गर्न सक्नुहुन्छ। ठिक छ, बहसको विषय बनाउन पनि सक्नुहुन्छ, हामी चाहिँ तयार छौँ भनेर म चाहिँ आग्रह गर्न चाहन्छु।
यो रिसर्चकै कुरा आउँदाखेरि मैले अर्को एउटा सम्झेँ सरको, अब सर रिसर्चर पनि हो।
हजुर।
सरको रिसर्चहरूमा मैले एउटा चाहिँ इन्ट्रेस्टिङ के त्यो स्पोर्ट्सले गर्दाखेरि यदि स्पोर्ट्स एक्टिभिटी चाहिँ नि कैदीहरूमा पनि त्यहाँ उनीहरूलाई सहभागी गराउने हो भने सकारात्मक प्रभाव पर्छ। जस्तो चाहिँ क्रिमिनल होस् अथवा भनौँ न त्यहाँ विभिन्न कुराहरूले जेलमा परेका कैदीहरूलाई पनि सकारात्मक परिवर्तन गर्न सकिन्छ स्पोर्ट्सको माध्यमबाट भन्ने किसिमको जुन एउटा टपिकमा गर्नुभएको थियो नि सरले।
हो, मैले चाहिँ वास्तवमा हेर्नुहोस्, यो समाज रूपान्तरणको सिलसिलामा मैले अहिलेको यो अस्तिको यो चाहिँ भदौको मुभमेन्टलाई पनि मैले चाहिँ त्यहाँ मेरो विचारमा जस्तो कस्तो लाग्छ भने हामीले जबसम्म एउटा एउटा टोलमा एउटा एउटा खेल क्षेत्र स्थापना गर्न सक्दैनौँ, एउटा चाहिँ हाउसिङ एरियामा होइन एउटा खेल मैदानको व्यवस्थापन गर्न सक्दैनौँ, एउटा जिम घरको स्थापना गर्न सक्दैनौँ, तबसम्म हाम्रो चाहिँ के त भन्दाखेरि स्वास्थ्य पनि कहिले राम्रो हुन सक्दैन र हाम्रो मानसिकता पनि कहिले पनि बलियो हुन सक्दैन र कन्स्ट्रक्टिभ हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यही भएर अब हामीले चाहिँ हेऱ्यौँ कैदीहरूको वास्तवमा खेलकुदमा सहभागी हुने कैदीहरू र खेलकुदमा सहभागी नहुने कैदीहरूको चाहिँ अवस्था हेऱ्यौँ।
कम्पेरिटिभली
खेलकुदको मिनिङै गजब छ हेर्नुहोस्। व्यक्ति शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक रूपमा सक्षम बनाउने माध्यम चाहिँ खेलकुद हो भनेर चाहिँ हामीले भनेका छौँ, होइन? खेलकुद भनेको के हो त भन्दा स्वतःस्फूर्त रूपमा होइन व्यक्तिले चाहिँ गरिने क्रियाकलाप पनि हो है। खेल भनेको निश्चित नियम विधि तौर तरिकाले गरिने क्रियाकलाप पनि हो खेलकुद भनेको, होइन? भनेपछि के गर्छ यसले, के गर्छ त भन्दाखेरि व्यक्तिको शारीरिक विकास गर्छ, व्यक्तिको मानसिक विकास गर्छ, मानसिक रूपमा सन्तुष्टि दिन्छ, सामाजिक विकास गर्छ। हेर्नुहोस्, आज चाहिँ तपाईँको अहिलेकै यही एनपिएल दोस्रो संस्करण हेर्नुहोस्, आज चाहिँ तपाईँको होइन अब अस्ट्रेलियन खेलाडी पनि त्यहीँ मैदानमा छ, अमेरिकन नेसनल टिमको खेलाडी पनि होइन नेपालको चाहिँ टिमभित्र चाहिँ अटाएको छ, होइन?
छन्,
पाकिस्तानी खेलाडी पनि अटाएको छ है, पाकिस्तान इन्डियन खेलाडीहरू पनि अटाएको छ। ल हेर्नुहोस् त, श्रीलङ्कन पनि यहीँ छ, होइन? एउटा टिमले एकपटकको खेलमा 4 जना विदेशी खेलाडीहरूलाई इन्ट्री गरेर खेलाउन सक्छ। हाम्रो होइन पपुलर खेलाडीहरू पनि जस्तै सन्दीप लामिछानेदेखि लिएर होइन सोमपाल जस्ता खेलाडीहरू पनि बाहिर गएर अरूको टिममा गएर खेलेर आउँछन्। अन्डर 19मा हाम्रो चाहिँ राम्रो गरेको खेलाडीहरू, क्रिकेटमा राम्रो खेलाडीहरू पनि त गएर आउँछ। अस्ति भर्खर चाहिँ राकेश कुमार राईले चाहिँ गरेको चाहिँ 5औँ चाहिँ तपाईँको तेक्वान्दो च्याम्पियनसिप प्रतियोगितामा बङ्गलादेशी खेलाडी पनि मैले देखिरहेको थिएँ, श्रीलङ्कन खेलाडीहरू पनि मैले देखिरहेको थिएँ। हेर्नुहोस्, यो एउटा चाहिँ सामाजिक गुणहरूको विकास त त्यत्तिकै त हुँदैन। यो कल्चर हिजो हाम्रो पुर्खाको कल्चर पनि यही हो नि त। हामी त अझै दौडेर राजा हुने देशमा जन्मिया मान्छे हो नि। हामीले शारीरिक तन्दुरुस्ती र शारीरिक क्रियाकलापलाई कति महत्त्व दिन्छौँ भन्ने कुरा त लिगलिगकोटको राज्य व्यवस्थापनले पनि हामीलाई झकझकाउनु पर्ने हो। त्यति मात्रै होइन, हिजोको राम राज्यमा पनि हाम्रो चाहिँ शारीरिक गतिविधि भएकै हो, होइन? महाभारतको चाहिँ युद्ध द्वन्द्व पनि हामीले हेरेकै हो।
होइन, हिन्दुइजमको कुरामा पनि छ नि त, शारीरिक गतिविधि, शारीरिक क्रियाकलाप होइन को अवस्था त त्यहाँ पनि छ होइन। भनेपछि हामी हरेक चाहिँ तपाईँको क्षेत्रमा खेलकुदको महत्त्व कति छ भन्ने कुराको त कुनै सीमा नै छैन। त्यो भएर शारीरिक शिक्षाले, खेलकुदले होइन, खेलकुद विज्ञानले चाहिँ गर्ने के हो त भन्दाखेरि तपाईँको साइन्ससँग हरेक आफ्ना गतिविधि एक्टिभिटिजलाई जोडेर सामाजिक गुणको विकास पनि गर्ने हो, मानसिक गुणको विकास पनि गर्ने हो, मानसिक रूपमा सक्षम पनि बनाउने हो, शारीरिक रूपमा सक्षम पनि बनाउने हो। त्यस्तो विधा त सायद अरू छँदै छैन।
खेलकुद मात्रै
त्यति मात्रै होइन, तपाईँ अहिलेदेखि खेलकुद खेल्नुभयो भने, दैनिक क्रियाकलापहरू गर्नुभयो भने शरीरबाट फोहोर निकाल्नुभयो, फाल्नुहुन्छ होइन। त्यो दैनिक क्रियाकलाप गर्नु भएन भने के हुन्छ त, फोहोर यहीँ जम्छ अनि औषधि खान जानुहुन्छ, औषधि खान जानुहुन्छ, चिरेर फाल्नुपर्छ होइन, काटेर फाल्नुपर्छ अनि बस्नुपर्छ हस्पिटलमा। मान्छे खेलकुद नियमित गऱ्यो भने त ऊ त हस्पिटलै जानु पर्ने। यो कुरा त गभर्मेन्टले गर्नु बुझ्नु पऱ्यो नि त, गभर्मेन्टले बुझ्नु पऱ्यो, अभिभावकले बुझ्नु पऱ्यो, बच्चा स्वयंले बुझ्नु पऱ्यो नि त। आफूलाई जति दिनको रिसर्चले के भन्छ भने एउटा वयस्कले दिनको दैनिक 2 घन्टा चाहिँ तपाईँको आफूलाई व्यवस्थित तरिकाले क्रियाकलापमा समाहित गर्यो भने उसले कहिले मेडिसिन खानु पर्दैन होला। अब बादमा मेडिसिन होइन अरू थप होइन, मानव शरीर हो, यता चाहिँ करिब 7 अरब जनतामा त्यो जेनरली चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने वयस्क मान्छेलाई 2 घन्टा आफूलाई शारीरिक क्रियाकलापमा लगाएकै हुनुपर्छ, हिँडडुल होइन।
इन जेनरलको कुरा तर सर अहिले हामीले फिटनेसको कुरा गरिरहँदाखेरि होइन, शारीरिक क्रियाकलापको कुरा गरिरहँदाखेरि जुन अहिले चाहिँ भनौँ न नयाँ पुस्ता, अझ जेनजी पुस्ता भनौँ न होइन, एकदमै डिजिटलाइज भइसक्यो मान्छेहरू, खालि मोबाइलमा कम्प्युटरमा बस्ने, विभिन्न चाहिँ अनलाइन गेमहरूमा व्यस्त हुने, फिजिकल एक्टिभिटी एकदमै न्यून छ होइन। जसले गर्दाखेरि के लाग्छ भने सरले भन्नुभयो जस्तो अनहेल्दीपन धेरै भयो, कति हस्पिटलमा धेरै बिरामीहरू देखा पर्ने होइन, र मेन्टल्ली पनि उनीहरूको चाहिँ डिस्टर्ब हुने र विभिन्न क्रिमिनल एक्टिभिटिजमा चाहिँ नि इन्भल्भ हुने, त्यो खालको अलिकति गतिविधि बढेको हो कि जस्तो मेरो आफ्नो कुरो हो नि, त्यस्तो फिल भइरहेछ।
हो नै।
यसलाई न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला सर?
होइन, यहाँले भने जस्तै मैले अब त्यही भएर हामीले अहिले चाहिँ मेन्टल गेमलाई पनि इन्ट्रोड्युस गरेका छौँ। हामीले बिएको पाठ्यक्रममा मेन्टल गेमहरूको सन्दर्भमा पनि हामीले चाहिँ अलिकति इन्ट्रोड्युस गरेका छौँ होइन। मानसिक खेलहरू पनि छन्। अब तपाईँको हरेक गेममा मानसिक चाहिँ सक्रियताको सन्दर्भ त छ नै, ट्याक्टफुल चाहिँ हुनु पऱ्यो, एजिलिटीको कुरा छ त्यहाँ होइन। अब डिसिजन गर्ने, डिसिजन मेकिङको रिएक्सन टाइम सारा कुराहरू छ नि त होइन। मानसिक तन्दुरुस्तीको कुरा त सन्दर्भ त त्यहाँ जोडिन्छ नै। र वास्तवमा के मानिस होइन टेबलमा बसेर खेल खेलेर होइन के स्वस्थ हुन्छ त भन्ने एउटा क्वेसन हाम्रो सामु छ होइन। मस्तिष्कलाई मात्रै सक्रिय बनाएर त स्वस्थ हुने आधारहरू सबै त हुँदैन। दुईवटा कुरा सँगै हामीले लान सक्नुपर्छ होइन। अब पहिलो कुरा त ब्रेन नै हो होइन। त्यसमा चाहिँ ब्रेनले नै हो कि तपाईँलाई बस, उठ होइन, नखेल, नजा होइन, सुतिराख, आज नगर भनेर भन्ने त मस्तिष्कले नै हो होइन। अब त्यसलाई सांस्कृतिक रूपमा अब चाहिँ लिने हो कि आफ्नो चाहिँ उपलब्ध स्रोत र साधन सुविधा के छ, मौसम कस्तो छ, वातावरण कस्तो छ, त्यसमा चाहिँ साथीभाइसँगको सम्बन्ध कस्तो छ, यी सबै कुरा पनि त्यहाँ चाहिँ कनेक्सन हुन चाहिँ सक्छ होइन। एउटा पारिवारिक पृष्ठभूमिदेखि लिएर साथीभाइहरूसँगको सङ्गत सम्बन्धदेखि लिएर आफ्नो शारीरिक अवस्थादेखि लिएर पठन पाठनको अवस्थादेखि लिएर आफ्नो कार्य क्षेत्र र कार्य सम्पादनको व्यस्ततासम्मका कुराहरू पनि त्यहाँ चाहिँ जोडिन सक्छन् होइन। तर हामीले अब एउटा कुरा बुझ्नै पर्छ, हामी जतिसुकै मानसिक कामहरू गर्छौँ त्यही अनुसारको शारीरिक क्रियाकलापको व्यवस्थापन गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ अहिले अगाडि आएको छ। तपाईँ ठिक छ 2 घन्टा कम्प्युटरमा बस्नुहोस्, अरू अरू गर्नुहोस्, तर चाहिँ उठ्नुहोस्, फेरि एकछिन बस्नुहोस् अनि हात खुट्टा तन्काउनुहोस् होइन, या स्ट्रेचिङ एक्सर्साइजहरू गर्नुहोस् होइन, उठबस गर्नुहोस्, त्यसले चाहिँ तपाईँको रिकभर गर्न सक्छ। यो कुरालाई हामीले जोड्नु पऱ्यो जहिले पनि मानसिक। अब एउटा त्यही भएर अहिले चाहिँ तपाईँको अब हरेक क्षेत्रमा काम गर्ने मान्छेलाई खेलकुदसँग जोड्नुपर्छ भन्ने कुरालाई हामीले खेलकुद क्षेत्रमा लाग्ने मान्छेहरूले वकालत गर्नुपर्छ र हरेक टेबल वर्करलाई पनि एउटा एउटा एक्सर्साइजको चाहिँ भनौँ के भन्छ सिरिज हामीले चाहिँ क्रिएट गर्न सक्छौँ र त्यो चाहिँ उनीहरूलाई महसुस गराउनुपर्छ, ए म त यो गर्नुपर्ने रहेछ, मेरो बडी पोस्चर त बिग्रिसक्यो है, ल अब म यसरी बसिरहेको छु, ल हेर्नु बसाइको पनि होइन मन्टुलाई कति एङ्गलमा टेबलमा चाहिँ राख्ने, अब ल्यापटपलाई कुन डिग्रीमा चाहिँ पढ्ने राखेर बस्ने, शरीरको ढाड कति सिधा बनाएर बस्ने, खुट्टा कसरी राख्ने, यस्ता कुराहरू पनि बेसिक कुराहरू हामीले प्रशिक्षण दिनुपर्ने अवस्था आएको छ। र हामीले स्पोर्ट्स फर अल भन्ने सिद्धान्त जुन छ होइन, यो युनेस्को सिद्धान्त पनि हो होइन। यसलाई चाहिँ हामीले हरेक टेबल वर्करलाई अथवा हरेक पेसा व्यवसायहरूलाई यो कुरा चाहिँ बुझाउन जरुरी छ। आज मानिसहरू अब अरू एक्टिभिटिज गर्न सकेन भने पनि आफूलाई योगको सिरिजमा लगेर भए पनि आफूलाई व्यवस्थित गर्ने अभ्यास गर्ने गरे चाहिँ छ। र हामीले स्पोर्ट्स साइन्समा, फिजिकल एजुकेसनमा हामीले चाहिँ योगलाई पनि हामीले चाहिँ समावेश गरेका छौँ अहिले।
फिजिकल वर्कआउट अब सबै एज ग्रुपसँग छुट्टै छुट्टै किसिमको एक्टिभिटिजहरू कुनै कुनै एक्टिभिटिजमा चाहिँ इन्भल्भ हुनु पऱ्यो स्वस्थ रहनुको लागि।
हुन्छ, सबैले एउटै
अब मेन्टल्ली अथवा फिजिकल्ली त्यो चाहिँ कुनै न कुनै अब स्पोर्टिङ एक्टिभिटिज त छँदैछ, त्यसमाथि अरू एक्सर्साइजहरू पनि गरेर।
नर्मल एक्सर्साइजहरू अब फेरि सामान्यतया के बुझ्छ मान्छेलाई एउटा कुरा के थाहा छैन भने तपाईँ हामीले शारीरिक तन्दुरुस्ती शारीरिक तन्दुरुस्ती भनिरहँदाखेरि शारीरिक तन्दुरुस्ती भने के हो भन्ने कुरा पनि एउटा चाहिँ नर्मल पिपुलहरूलाई त त्यो पनि थाहा छैन, जो खेलकुद क्षेत्रमा लागेको छ उसको लागि मात्रै होला नि त, होइन?
हजुर बुझ्न सक्दैन।
सामान्यतया शारीरिक तन्दुरुस्तीका कम्पोनेन्टहरू त बुझाउनु जरुरी पनि हुनसक्छ, होइन? बल, लचकता, गति, होइन, समन्वय, चपलता जस्ता यी तत्त्वहरू चाहिँ हुन्छन् भन्ने कुरा त बुझ्नु पर्यो, होइन? तिनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, होइन, शारीरिक तन्दुरुस्तीको पक्षहरू, भयो, इन्डुरेन्स भयो, होइन, यी कुराहरूलाई चाहिँ तपाईँ बुझ्नु पर्यो नि त, होइन?
फिटनेस कम्पोनेन्टहरू, स्ट्रेन्थ
इन्डुरेन्स भनेको के हो त? लामो लामो सास फेरेर सास लिएर भए पनि के त लामो समयसम्म गर्न सकिने भन्ने कुराहरू बुझ्नु पर्यो, होइन? अब एनारोबिक, एरोबिक ए बेसिक कुराहरू पनि छन्। हामीले चाहिँ अब खेलकुद क्षेत्रमा लागेका मान्छेहरूले यी कुराहरू पनि हरेक मान्छेलाई केही सामान्य अर्थ पनि बुझाउनु पर्ने जरुरी पनि छ, होइन? त्यो हिसाबले मान्छे चाहिँ त्यही त हो नि, आखिर चाहिँ शरीर सजिलैसँग घोप्टो परेर टिप्न सक्ने, घोप्टो परेर उठ्न सक्ने, यता पल्टेर टिप्न सक्ने, होइन? यो पार्ट लचकता हो नि त, होइन? नर्मल्ली त्यही कुरा गर्न सक्ने भने त हो हामीले शारीरिक तन्दुरुस्ती अन्तर्गत गर्ने कुराहरू एउटा त्यो बनायो। सजिलै वस्तु उचाल्न सक्ने, दायाँ हातले उचाल्न सक्ने, बायाँ हातले उचाल्न सक्ने, होइन? बलको कुरा त्यहाँ छ,
स्ट्रेन्थको कुरा, मस्कुलर स्ट्रेन्थको कुरा,
होइन? यी कुराहरू पनि बुझाउनु जरुरी छ। यो कुरा मान्छेले गर्नु पर्यो क्या। सेडेन्टरी पिपल बसी खाने, बसेरै खाँदाखेरि सबै कुरा हुन्छ भन्ने सपना देख्ने पनि त हुँदैन नि त। एक्टिभ त हुनु पऱ्यो नि, चल्नु पऱ्यो नि त। भित्र बाहिरको अङ्ग प्रत्यङ्ग चल्यो भने न त्यहाँ भएको चिज पनि पच्छ, डाइजेस्ट हुन्छ, होइन? फोहोर चिज पनि निस्कन्छ। त्यो कुरा चाहिँ बुझाउनु हामीले जरुरी छ।
स्कोप के छ त नेपालमा? स्पोर्ट्स साइन्स पनि पढ्ने विषय भएर हामी त कति धेरै जसो चाहिँ खेलाडीहरूको इन्क्वायरीहरू आउँछ। यो विषयमा अलिकति प्रश्न पारिदिनु भयो भने मलाई लाग्छ यो सुन्नुहुने, हेरिरहनु हुने, पोडकास्ट हेरिरहनु हुनेहरूलाई
ठिक छ, धन्यवाद छ। हाम्रो त्रिभुवन विश्वविद्यालयले हरेक विषय क्षेत्रलाई एउटा महत्त्व दिएर यसको पठन पाठनको व्यवस्थापन चाहिँ गरेको छ। मानविकी सङ्घका अन्तर्गत अहिले 42वटा चाहिँ विभागदेखि लिएर 8वटा प्रोग्रामहरू, कार्यक्रमहरू चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गरिरहेको छ। 8वटा कार्यक्रममा पनि अब 4वटा कार्यक्रमहरू नितान्त निजी उसबाटै बियरिङबाट चाहिँ चलिरहेको अवस्था छ। र यसमा चाहिँ खास गरी विषयहरूको सन्दर्भमा कुरा गर्ने हो भने यो साइन्स नै हो, खेलकुद विज्ञान, होइन?
तर फ्याकल्टी चाहिँ ह्युमेनिटिज अन्तर्गत पर्यो
होइन? होइन, यो यस्तो छ,
सब्जेक्टहरू चाहिँ साइन्स रिलेटेड नै छ,
साइन्ससँग सम्बन्धित अब होइन, ह्युमेनिटिजसँग सम्बन्धित पनि छ। जस्तो हजुरको चाहिँ तपाईँको स्पोर्ट्स सोसियोलोजी भन्नुभयो, स्पोर्ट्स साइकोलोजी भन्नुभयो, होइन? अब त्यस्तै अब रिसर्च चाहिँ सबैको नै हो, होइन? त्यो हिसाबले अब जे होस् यो साइन्टिफिक स्टडी नै हो क्या स्पोर्ट्स, होइन? त्यो भएको हुनाले अब हामीले फिजिक्सको कुराहरू पढ्नुपर्छ, बायोलोजीको कुराहरू पढ्नुपर्छ, होइन?
बायोमेकानिक्स,
अनि त्यसपछि केमिस्ट्रीको कुराहरू पढ्नुपर्छ, होइन, काइन्सोलोजी, स्पोर्ट्स मेडिसिनको कुराहरू, न्युट्रिसनको कुराहरू, फिजियोथेरापीको कुराहरू पढ्नुपर्छ, हेर्नुहोस् स्पोर्ट्स म्यानेजमेन्टको कुराहरू पढ्नुपर्छ।
स्पोर्ट्स मेडिसिन फिजियोथेरापी भयो,
त्यहाँ स्पोर्ट्सहरू स्पेसिफिक स्पोर्ट्सको बारेमा पनि हामीले मार्सल आर्ट पनि राखेका छौँ, होइन? अनि साइक्लिङ पनि छ, फुटबल, बास्केटबल, भलिबल, होइन, टेबल टेनिस, ब्याडमिन्टन लगायतका खेलकुदहरूको कुराहरू पनि।
मार्सल आर्टमा कराते, तेक्वान्दो छ,
कराते तेक्वान्दो छ, होइन? तपाईँको अब यता हाम्रो चाहिँ अब आफ्ना खेलहरू पनि छन्, कतिपय खोखो, कबड्डी चोइसमा छ, सबै पढ्न पाइन्छ भन्ने छैन, होइन? त्यसमध्ये पनि चाहिँ छनौट गर्न मिल्ने खालको छ। स्पोर्ट्स म्यानेजमेन्ट स्पेसलाइजेसन छ एउटा चाहिँ तपाईँको स्पोर्ट्स मेडिसिन स्पेसलाइजेसन छ, होइन? त्यो कारणले हामीले जे जति विषयहरू त्यहाँ इन्ट्रोड्युस गरेका छौँ त्यो सबै साइन्टिफिक स्टडी नै हो, होइन? कसरी चाहिँ के त भन्दाखेरि एकाडेमियासँग स्पोर्ट्सलाई जोड्ने त अहिले खास नजोडेको, हाम्रो देशमा नजोडेको कुरै यही, एकाडेमिया र स्पोर्ट्स पर्सनालिटीहरूसँग बिचमा सम्बन्ध छैन क्या। किनभने स्पोर्ट्समा लागेको हिजोदेखिका लागेका मान्छेहरूमा एउटा कमी के देखिएको छ भने धेरै सबैमा म भन्दिनँ, अधिकांशमा के भने अब कुनै पनि प्रब्लम भयो भने अब सल्भ कसरी गर्ने भन्दा मुक्का हान्दै गर्नेमा गइरहेछ क्या।
धेरै जसो फिजिकल्ली
हामीले त खेल मनोविज्ञान पढिसकेपछि त त्यो पढ्यो भने त मान्छे मनोवैज्ञानिक रूपमा तपाईँसँगको सम्बन्ध स्थापना गर्ने र समस्या समाधान गर्ने अभ्यासमा लाग्छ, होइन? अनि स्पोर्ट्स सोसियोलोजी, खेल समाजशास्त्र विषय पढाउँछन्, त्यो भनेको के हो त भन्दाखेरि ए यो त सामाजिक मुद्दाहरू जति छन्, सामाजिक समस्याहरू जति छन्, होइन, अब खेलकुद विज्ञानले यसरी सल्भ गर्दो रहेछ। यी सिद्धान्तहरू, यी थ्योरीहरू, होइन, विभिन्न समाजशास्त्रीय थ्योरीहरूका आधारमा रहेर हामीले चाहिँ समस्या समाधान गर्छौँ। विभिन्न मनोवैज्ञानिक सिद्धान्तमा आधारित रहेर हामीले समस्याहरू समाधान गर्छौँ। एकाडेमिक तरिकाले समस्या समाधान गर्छौँ एकातिर भने अर्कोतिर हामीलाई चाहिने इन्फ्रास्ट्रक्चर के हो, होइन, खेलाडीहरूको चाहिँ के त न्युट्रिसनको चाहिँ प्लान के हो, होइन, खेलाडीहरूको रेस्ट प्लान के हो, पेरियोडाइजेसनको प्लान के हो, होइन, माइक्रोसाइकल मेसोसाइकलका प्लानहरू के के हुन्, कसरी जानुपर्छ, कुन उमेर समूहलाई कस्तो खालको चाहिँ डाइट प्लान र एक्सर्साइज प्लान दिनुपर्छ, यस्तो कुराहरूसँग ठ्याक्कै साइन्ससँग जोडिन्छ, व्यवहारिकतासँग जोडिन्छ। हेर्नुहोस्, त्यति मात्रै होइन, अब दर्शन खेल हरेक व्यक्तिको छुट्टा छुट्टै आफ्नो आफ्नै दर्शन हुन्छ भन्ने कुरा पनि त्यहाँ बुझिन्छ, विषयगत दर्शन हुन्छ भन्ने कुरा पनि बुझिन्छ। अनि एकाडेमियासँग जोडिने बित्तिकै के हुन्छ भने मान्छे कुल कुल हुन्छ, हारलाई स्वीकार गर्न सक्ने, जितलाई पनि स्वीकार गर्न सक्ने, होइन, अनि अभावलाई पनि चाहिँ तपाईँको व्यवस्थापित गर्न सक्ने, होइन, अनि यो चाहिँ म्यानेजमेन्ट गर्न सक्ने, हरेक आफूसँग भएका स्रोत र साधनलाई म्यानेजमेन्ट गर्न सक्ने, राष्ट्रको स्रोत र साधनलाई व्यवस्थित गर्न सक्ने, राष्ट्रिय पोलिसीलाई नै इन्फ्लुएन्स गर्न सक्ने, त्यस्तो खालको जनशक्ति चाहिँ अहिले तयार हुँदैछ क्या। जस्तो अहिले हामीलाई गर्व लाग्छ, तपाईँ जानुहोस् अब मार्सल आर्ट अन्तर्गत तेक्वान्दोमा जानुहोस्, करातेमा जानुहोस्, होइन, जुडोमै जानुहोस्, त्यसपछि गएर चाहिँ अब यता चाहिँ अब जुन छन् खेलहरू, क्रिकेटमा जानुहोस्, भारत्तोलनमा जानुहोस्, क्रिकेट भलिबलमा जानुहोस्, फुटबलमा जानुहोस्, हाम्रो मान्छे अहिले चाहिँ जान थालिसक्यो जब हाम्रो मान्छे जान थाल्यो नि, अब अहिले चाहिँ तपाईँ बास्केटबलको लिडर हेर्नुहोस् हाम्रै मान्छे हुनुहुन्छ, स्कुल स्पोर्ट्समा जानुहोस् हाम्रै मान्छे हुनुहुन्छ, युनिभर्सिटी स्पोर्ट्समा जानुहोस् हाम्रै मान्छे हुनुहुन्छ।
क्रिकेट भयो, सबै खेलकुदसँग।
अनि हाम्रो मान्छेले गएर अब के गर्दा, हाम्रो मान्छे भने को भन्दैछु भने मैले, जसले स्पोर्ट्स साइन्स पढ्यो, जसले शारीरिक शिक्षा पढ्यो, उसले चाहिँ अहिले लगेर एकाडेमियासँग स्पोर्टलाई जोड्न लाग्यो क्या। त्यो हुन बित्तिकै के हुने भने समग्रमा राष्ट्रिय चाहिँ नीति निर्माणमा, होइन, अनि राष्ट्रले गर्नुपर्ने खेलकुदको क्षेत्रमा जुन काम हो त्यसमा समेत गएर हाम्रो मान्छेहरू जोडिन थाल्यो, होइन। त्यति मात्रै भएन, हाम्रो उत्पादनलाई त विदेशीले पनि खपत गर्न गरिरहेछ, ताइवानले लगिरहेछ हेर्नुहोस्, होइन। अनि अब चाहिँ के भन्छ अरे हाम्रो इङ्ल्यान्डमा चाहिँ गइरहेछन् हाम्रो चाहिँ उत्पादनहरू, होइन, जर्मनमा गइरहेछन्, किनभने वान्टेड गर्न थालिसक्यो, हाम्रो प्रोडक्टलाई पनि वर्ल्डले पनि एक्सेप्ट गर्न थालिसक्यो कि। त्यो भएको हुनाले हामीले चाहिँ जुन एकाडेमिक पर्सनालिटीहरू जुन अब भनौँ न लाइमेली चाहिँ उत्पादनको प्रक्रियामा लागेका छौँ, त्यसले समग्र समाजलाई मात्र नभएर राष्ट्रलाई पनि यसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा समेत योगदान पुऱ्यायो।
त्यो त छ सर। अब यहाँ अलिकति त्यहाँबाट पास आउट भइसकेपछि मान्छेले व्यावसायिक हिसाबले पनि हेर्छ नि सर, जस्तै अब एउटा मान्छेले त्यसलाई नै प्रोफेसन बनाएर जस्तै स्पोर्ट्स साइन्समा मास्टर्स गर्यो, त्यस पछाडि कुन फिल्डमा जाने त? अब एउटा त्यहाँ स्पेसलाइजेसन त एउटा स्पोर्ट्स म्यानेजमेन्ट, स्पोर्ट्स मेडिसिन भयो होइन सर। अब त्यहाँबाट पास आउट हुँदा बित्तिकै उसले के काम गर्ने, के पाउने, अथवा कस कस्तो ठाउँमा चाहिँ इन्भल्भमेन्ट हुने, अथवा उसको चाहिँ अब इन्कम जेनेरेटिङ प्रोग्राममा अथवा त्यो क्यापेबिलिटी चाहिँ कतिसम्म इन्क्रिज हुने हो, होइन?
अब यहाँले भनेको कुरा
त्यो चाहिँ के छ सर, कुन कुन फिल्डमा अहिलेसम्म इन्भल्भ छ र चाहिँ यसको स्कोप एकदमै ब्रड छ भने अब जस्तै नेपालमा के छ र बाहिर के हुनसक्छ, अथवा फर्दर स्टडीको लागि कोही चाहिँ अब डक्टरेट गर्नको लागि पऱ्यो भने पनि के छ, यो चिजहरू चाहिँ
धन्यवाद, एकदम राम्रो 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 विषयवस्तु ल्याउनु, मलाई अत्यन्तै खुसी लाग्यो। मैले चाहिँ भन्ने गरेको के हो भन्नुहुन्छ भने यो स्पोर्ट्स इन्डस्ट्री हो, यो इन्डस्ट्री यहाँभन्दा ठुलो इन्डस्ट्री मलाई लाग्छ अरू कुनै पनि छैन।
अभियसली इन्डस्ट्री हो,
तपाईँ अहिले चाहिँ तपाईँको जुत्ता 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 उत्पादन, जुत्ता दुनियाँले जुत्ता कस्तो लाउन खोज्छ भने नि खेलाडीले लगाएको जुत्ता लाउन खोज्छ। यो कुरामा क्लियर हुनुहोस् है। राम्रो खेलाडीले लगाएको जुत्ता कस्तो छ त्यही हेरेर चाहिँ आजको चाहिँ होइन ऊ चाहिँ सेलिब्रेटीहरू हुनेवालाले पनि त्यही लाउनु खोज्छ।
फेसन
तपाईँको चाहिँ आज स्पोर्ट्स इन्डस्ट्री हेर्ने भने एउटा जुत्ताबाट म सुरु गर्दैछु होइन। जुत्ता रोनाल्डोले लगाएको जुत्ता अब क्याजुअल जुत्ता लगायो भने त्यसको मार्केट चाहिँ एक राउन्ड चाहिँ वर्ल्डमा गयो क्या। हेर्नुहोस् न स्पोर्ट्स इन्डस्ट्री भन्ने कस्तो हुँदो रहेछ। आज चाहिँ खेलाडीले बिहानदेखि साँझसम्म के खान्छ, खेलाडीको शरीर हेरेर नलोभिने संसारमा कोही छैन।
त्यसलाई पनि फलो गर्ने भयो,
त्यसलाई पनि फलो गर्ने भयो। मान्छेको शरीर कसरी यस्तो भइरहेछ होइन।
तपाईँको आज हाम्रो चाहिँ दिपेन्द्र सिंह ऐरीको शरीर हेरिदिन्छ एकपटक मान्छेले, होइन? अनि सन्दीप लामिछानेको शरीर हेरिदिन्छ एकपटक, उसको मुस्कान हेर्छ, उसको प्यासन हेर्छ, होइन? ल हेर्नु, जुत्ता लाउँछ त्यसरी, टी सर्ट के गर्छ त्यसैबाट लाउँछ। ल हेर्नु न, अब यो चाहिँ तपाईँको स्पोर्ट्स इन्डस्ट्रीलाई पनि जोड्यो खेलकुदले, होइन? जोड्यो नि त।
जोड्यो।
अब तपाईँको आज चाहिँ तपाईँको दुनियाँले के गर्छ भने नि, मर्निङ वाक इभिनिङ वाक गर्नु पऱ्यो भने खेलाडीको ड्रेस त्यहाँ गइगयो क्या, जुत्ता गयो, मोजा गयो, होइन, ट्राउजर गयो, ट्र्याकसुट गयो, ह्याट गयो। ल हेर्नुहोस् त, एउटा त यो त न सामान्य इक्जाम्पल हो। त्यस्तै हेर्नुभयो भने अब चाहिँ खानेकुराहरू हेर्नु न, खाने के खाएर शरीर त्यस्तो हुन्छ, मान्छे त्यहाँ त जान्छ नि त, होइन?
पर्यटनको कुरा पनि आएछ।
डाइटको उसले डेली चाहिँ डाइट सेड्युल के हो उसको, त्यो कुरालाई हेर्दो रहेछ, होइन? अब स्पोर्ट्स टुरिज्ममा जानुहोस्, होइन, त्यो पनि स्पोर्ट्स कै कुरा छ। अब हाम्रो कतिपय भाइ बहिनीहरू अब चाहिँ यहाँ मार्केटिङमा हुनुहुन्छ क्या, क्याल्मेको चाहिँ बिजनेस गर्नुहुन्छ। ल आयुष शाक्य हाम्रो चाहिँ गोल्ड मेडलिस्ट हो, होइन? उहाँ चाहिँ हाम्रो स्टुडेन्ट, उहाँ थेसिस गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अहिले के गर्नुभएको छ, केल्मेको चाहिँ एउटा होइन सामान्य व्यापारमा चाहिँ उहाँ लाग्नु भएको छ। त्यस्तै अब थुप्रै साथीहरू एकाडेमी चलाउनु भएको छ, स्पोर्ट्स एकाडेमी। अब कसैले चाहिँ फुटबलको लागि अब गर्ल्स, होइन, अन्डर 19बाट सुरु गर्नुभएको छ, कसैले चाहिँ अन्डर 12बाट सुरु, 13बाट सुरु गर्नुभएको छ, होइन, एकाडेमी चलाउनु भएको छ। टेबल टेनिसवाला साथीहरूले टेबल टेनिस एकाडेमी चलाउनु भएको छ, फुटबलको एकाडेमी चलाउनु भएको छ, बास्केटबलको एकाडेमी चलाउनु भएको छ, होइन? ठाउँ ठाउँमा सामान्य चाहिँ जग्गाहरू लिजमा लियो, होइन, त्यसपछि एकाडेमी। मैले मेरो स्टुडेन्टहरूलाई पनि मैले भन्ने गरेको कुरा के हो भने नि, तपाईँ जब क्रिएट गर्नुहोस्, जब क्रिएटर हो है, तपाईँ जब खोज्दै जाने होइन, तपाईँले जब खोज्नेलाई दिने हो क्या। त्यही तपाईँ एउटा एकाडेमी चलाउँदाखेरि बिहानदेखि साँझसम्म एकाडेमी चल्दा त्यहाँ चाहिँ तपाईँको एउटा रेस्टुरेन्ट चल्या हुन्छ, होइन, चिया पसल चल्या हुन्छ, खाजा पसल चल्या हुन्छ, होइन? त्यहाँ चाहिँ एउटा सामान्य चाहिँ क्लोथहरू, जुत्ताहरू, एउटा स्विमिङ पुलकै चाहिँ म्यानेज गर्नुभयो भने त्यहाँ चाहिँ साइडमा के के चलायो, एउटा फुटसल गर्नुभयो भने पनि त्यहाँ चाहिँ तपाईँको एउटा रेस्टुरेन्ट चलाएको हुन्छ, सरसफाइ गर्ने मान्छेले रोजगार पाएको हुन्छ, होइन? विदेशै जानु पर्दैन क्या, होइन? अब अहिले खेलकुदप्रतिको रुचि, समाजको आकर्षण नै यति चाहिँ व्यग्र छ, कुरै छोड्नु। यसलाई गभर्मेन्टले चाहिँ सपोर्ट सिस्टम डेभलप गर्नुपर्छ है। यो सबै व्यक्तिले मात्रै चाहिँ रिस्क लिएर पनि गर्नु सक्दैन। हरेक टोल टोलमा त्यस्तो गर्नेलाई त्यो इन्सपायर गर्नु पऱ्यो, यो सब्सिडी दिनु पऱ्यो। पहिला चाहिँ एउटा हल बनाउनलाई केही सहयोग गर्नु पऱ्यो, होइन? त्यसको व्यवस्थापन अब चाहिँ तपाईँको इलेक्ट्रिसिटी चार्ज, होइन, वाटर सप्लाई आदि इत्यादि के हो चाहिँ ती कुराहरूमा म्यानेज गर्नलाई पनि केही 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 स्थानीय सरकार स्थानीय सरकारले पनि सपोर्ट गर्नु पऱ्यो क्या।
गभर्मेन्ट सपोर्ट त चाहियो,
आज स्थानीय सरकारको आफ्नो चाहिँ नागरिकहरू स्वस्थ रह्यो भने त र रोजगारमा आयो भने त तपाईँको चाहिँ बाहिर जान्न नि त। अहिले 10% 15% मात्रै चाहिँ मतदान खस्ने स्थिति आइसकेको छ, होइन? 100 जनामा 15-20 जनाले मात्रै भोट हाल्ने स्थिति आइसकेको छ, त राम्रो कुरा त भएन नि त, होइन? त्यो भएर अब हामीले यो सबैतिर हामी बुझ्नुपर्छ, बुझाउनुपर्छ। तपाईँ हामी खेलकुदमा लागेको मान्छेले चाहिँ सबैलाई यो कुरा चाहिँ बुझाउनु जरुरी छ।
स्पोर्ट्स साइन्सबाट जो अध्ययन अध्यापन गर्छन् नि सर, अध्ययन गर्छन्, त्यहाँबाट पास आउट हुन्छ। अब सरले अघि भन्नुभयो जस्तो यो त्यहाँबाट पास आउट भइसकेपछि जागिर खान खोज्न जाने होइन कि अब जब क्रिएटर चाहिँ हो अथवा आफै अनर बन्ने हो, अन्टरप्रेन्योरसिप चाहिँ नि उसले एउटा सुरु गर्छ भन्नुभयो, होइन? स्कोप त यसको अब विभिन्न जस्तै तपाईँको स्पोर्ट्स जर्नलिजम भयो, स्पोर्ट्स न्युट्रिसन भयो, फिजियोथेरापी भयो, विभिन्न सेक्टरहरू छ, त्यहाँ पनि साथीहरू लाग्नु भएको छ, त्यो छँदैछ। अब समग्रमा यसले चाहिँ जुन स्पोर्ट्स साइन्सको अध्ययनले गर्दा, रिसर्चले गर्दाखेरि एउटा देशको खेलकुद क्षेत्रलाई नै यसले कतिको चाहिँ सकारात्मक प्रभाव पारेको हुन्छ अथवा भनौँ यो 7-8 वर्षमा के यसले केही चेन्जेस ल्यायो स्पोर्ट्स फिल्डमा? जस्तै हजुरले भन्नुभयो जस्तो अघि हाम्रै युनिभर्सिटीबाट मात्रै 42 पास आउट भयो, त्यो पास आउट भएको साथीहरू कुनै पोलिसी गभर्मेन्ट लेभलको पोलिसी मेकरमा पुग्नु भएको छ कि अथवा उहाँहरूको रिसर्चले गर्दाखेरि केही पोलिसीहरू चेन्ज भएको छ कि या हुँदैछ कि त्यो चिजहरू
अघि पनि मैले केही कुरा त यहाँ यस्तो रहेछ, यो शिक्षामा गरिने लगानीको चाहिँ प्रतिफल तत्काल चाहिँ तपाईँको होइन देखिँदैन, क्रमशः देखिँदै जाने हो, होइन?
कस्तो छ सर अवस्था?
एक दशक
ओभरनाइट चेन्ज हुने चाहिँ होइन,
ग्रेजुअली चेन्ज नभएर अब चाहिँ ग्रेजुअली चेन्ज हुँदै जाने हो, होइन? रिपिटेडली चाहिँ तपाईँको हुन्छ नि, अब चाहिँ त्यस्तो देखिने हुँदैन। तर अहिले हेरिरहेको छु, मैले हेरिरहेको छु मिडियामा पनि तपाईँको चाहिँ अब मान्छेहरूमा अलिकति फरक ढङ्गले कुराहरू गर्ने होइन, वर्कसप सेमिनारहरूमा पनि मान्छेहरूको चाहिँ फरक ढङ्गले पेपर प्रेजेन्टेसन गर्नेदेखि लिएर चाहिँ तपाईँको कामहरू गर्ने गरेको चाहिँ अहिले महसुस हुन्छ है। क्रमशः चेन्ज आइराखेको छ, आइराखेको छ, आउनेवाला पनि छ अब बाँकी। जब जब मान्छेले चाहिँ होइन यो त यो चाहिँ एउटा दुनियाँ अनुसन्धानको दुनियाँसँग गाँसेर हामीले इन्फ्रास्ट्रक्चर तयार गर्ने होइन, हामीले चाहिँ प्रतियोगिताहरूको आयोजना गर्ने, हामीले चाहिँ लाइफ स्किल प्रयोग गरेर चाहिँ बिजनेस हाउसहरू कर्पोरेट हाउसहरूबाट चाहिँ तपाईँको सहयोग लिने व्यवस्थापन गर्ने गर्नुपर्छ भन्ने कुरा त आइरहेछ नि त। हामीले चाहिँ अब युनिभर्सिटी गेमै हुन्थेन हेर्नुहोस्, बिचमा प्रधानमन्त्री कप भनेर कता कता उहिले उहिले कहिले भएको बिचमा चाहिँ गायब भएको थियो।
हो।
हामी चाहिँ अलिकति लाइफ स्किल प्रयोग गऱ्यौँ, हाम्रो टिमले लाइफ स्किल प्रयोग गर्यो, अहिले युनिभर्सिटी गेम चाहिँ दोस्रो भइसक्यो, अब तेस्रो हुँदैछ।
तेस्रो कहाँ कहिले हुँदैछ?
अब तेस्रो चाहिँ तपाईँको यहीँ बनेपामा केयु राष्ट्रिय खेलकुद परिषद अनि चाहिँ के काठमाडौँ युनिभर्सिटीको संयुक्त आयोजनामा हुँदैछ। यो देशका विभिन्न युनिभर्सिटीहरूको सक्रियतामा हुने कुरा हो त्यो होइन। जस्तो राखेपले त्यो चाहिँ इनिसिएसन लिन्छ र तेस्रो हुँदैछ, त्यसमा हामी सबै लागेर त्यसलाई रिभाइभ गरे अवस्था चाहिँ है। त्यस्तै अब त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयले इन्टरनल चाहिँ तपाईँको कम्पिटिसन गराउँथे होइन। अब थिएन, भिसी कपै चाहिँ पहिले पहिले हुन्थ्यो अरे भन्ने कुरा थियो होइन, अहिले चाहिँ रेगुलर वर्ष
त्यो सीमित खेलहरू मात्रै हुन्थ्यो होला होइन,
अहिले अलिकति ब्रोड भइरहेछ, त्यो पनि अझै केही बाँकी छ। भन्न खोजेको के भने यो क्षेत्रमा लागेर आएर चाहिँ हुने मान्छेहरूलाई आत्मबलै अर्कै हुन्छ। हिजो चाहिँ तपाईँको अरू विषयमा मास्टर्स गरेर होइन पिएचडी गरेर आएर खेलकुदमा लाग्नु र अहिले यो विषय पढेर आएर चाहिँ खेलकुदमा लाग्दाखेरि उत्साह नै, जोस नै चाहिँ उमङ्ग नै अर्कै हुन्छ। र तपाईँ चाहिँ उपस्थित भएको ठाउँमा खेलकुद मन्त्रीसँग भेट हुनुभयो होइन, अथवा चाहिँ तपाईँ अब कोही हाम्रो चाहिँ स्पोर्ट्स साइन्सको स्टुडेन्ट गएर चाहिँ त्यहाँ चाहिँ कुनै समितिमा बस्यो भने उसको चाहिँ भाषा शैली सबै कुराहरू फरक हुन्छ। त्यो भएको हुनाले अब खेलकुद क्षेत्रमा केही चेन्ज चाहिँ ल्याउने अभ्यासमै छ होइन। अब हामीले पनि त्यो खासै सबै भौतिक पूर्वाधार तयार गरेर सबै खालको ल्याब जेनेरेट गरेर त्यो व्यवस्थित गर्न सकेका छैनौँ। हाम्रो पनि अपेक्षा के छ भने खेलकुद क्षेत्रमा लागेको साथीहरू आउनुहुन्छ, उहाँहरू मिलेर सबै काम गर्दै हुनुहुन्छ भनेर होइन। हिजो पनि हामी कहाँ अहिले पनि फ्याकल्टीहरू जर्मनबाट पिएचडी गरेको, कोरियाबाट अध्ययन गरेर आएको होइन, विभिन्न जापानबाट ट्रेनिङहरू गरेर आएको थुप्रै साथीहरू हुनुहुन्छ होइन, यहाँको अब चाहिँ विज्ञ साथीहरू नै हुनुहुन्छ। र अहिले हामीले उत्पादन गरेको साथीहरू पनि धेरै विषय क्षेत्रसँग जोडिएको हुनुहुन्छ, विज्ञहरू नै हुनुहुन्छ। उहाँहरू पनि हाम्रो देशमा मात्रै होइन, विदेशमा गएर पनि केही चाहिँ वर्कसप सेमिनारहरू पेपर प्रेजेन्टेसन गरेको होइन, खेलकुद प्रतियोगितामा पुगेको साथीहरू हुनुहुन्छ। त्यो हुनाले अब सबै मिलेर गर्ने हो यसमा होइन। पहिलो कुरा हाम्रो स्थानीय निकायलाई व्यवस्थित तरिकाले हामीले चाहिँ मोटिभेसन गर्नुपर्छ होइन। एउटा टोल एउटा खेल्ने ठाउँ है अनि बनाउने कुरामा। अर्को कुरा अब क्षेत्रमा, निर्वाचन क्षेत्रमा एउटा स्पोर्ट्स भिलेज चाहिँ तयार गर्ने कुरामा हामी चाहिँ लाग्नुपर्छ।
गभर्मेन्ट पोलिसी हो।
स्पोर्ट्स भिलेज अब नेसनल लेभलमै पनि स्पोर्ट्स भिलेजहरू तमाम चाहिँ डेभलप गर्नुपर्छ। किनभने हामीलाई अरू केही गर्नु पर्दैन यो देशमा। अरूले के के भन्छन् अब आफ्नो आफ्नो क्षेत्रको भन्ने कुरा। मैले त भन्छु यो देशमा खेलेर खेलेर सबैलाई खान पुग्छ क्या, खेलेर खेलाएर सबैलाई खान पुग्छ होइन। हामीले वास्तवमा यहाँ हाम्रो यो चाहिँ यो पवित्र भूमिमा यो चाहिँ होइन सबै छ क्या।
हजुर।
तपाईँ एकै दिनमा चाहिँ तपाईँको भनौँ न 40 डिग्री सेन्टिग्रेडदेखि जिरोसम्म हामी पुग्न सक्छौँ।
क्लाइमेट चेन्जको होइन,
क्लाइमेटको चाहिँ हिसाबले हेर्नुभयो भने त्यो होइन तापक्रमको त्यस्तो चाहिँ भेरिएसन छ। अब यसमा जस्तो खालको ट्रेनिङ म्यानेज गरे पनि हुन्छ कि हाई अल्टिट्युड ट्रेनिङ सेन्टरहरूदेखि लिएर हाई रिस्कवाला चाहिँ तपाईँको एडभेन्चर गेमहरूदेखि लिएर होइन, अब वर्ल्ड साइक्लिस्ट चाहिँ तपाईँकोहरूलाई पनि भर्खर ल्याएर चाहिँ दौडाउन सकिन्छ, दौडिराख नि त मान्छेहरू होइन। तपाईँको अब क्यानेडियन साइक्लिस्ट अस्ति आउनु भएको थियो हामी कहाँ होइन, उहाँ चाहिँ वर्ल्ड साइक्लिस्ट नै हो कि वर्ल्ड लेभलकै साइक्लिस्ट हो, उहाँ नपुगेको ठाउँै छैन है। भन्न खोजेको के भन्दाखेरि हामी हरेक ठाउँमा एउटा बागलुङको चाहिँ तपाईँको सामान्य बन्जी जम्पले कति मान्छे भुलाएको छ हामीले बुझ्नु पऱ्यो नि त कुरा होइन। हाम्रो त्रिशुलीको चाहिँ तपाईँको ऱ्याफ्टिङले कति मान्छे भुलाएको छ, कोसीको ऱ्याफ्टिङले कति भुलाएको छ।
एडभेन्चर स्पोर्ट्स होइन
चाहियो नि त। तपाईँ एउटा नारायणी नदीमा एउटा चाहिँ होइन अब भनौँ न एउटा चाहिँ के भन्छ होइन सानो पानी जहाजको नमुना व्यवस्थित गर्नले आज कति मान्छे भुलेका छन् ल हेर्नुहोस् त होइन। त्यही भरततालमा गएर हेर्नुहोस् त के भइरहेछ होइन, कति मान्छे चाहिँ त्यहाँ गएर चाहिँ तैरिरहेछन् होइन, रमाइरहेछन् भनेपछि खेलेर खेलाएर खान पुग्ने देश हो यो होइन। हामी सबैले त्यो भएर स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारसम्म, प्रदेश सरकारसम्म सबैलाई चाहिँ हामीले मोटिभेसन गर्नुपर्छ।
यसलाई प्राथमिकताको राख्नु पर्यो।
यो जिम्मा फेरि यो sports science, physical education, sports फिल्डमा लागेका मान्छेको जिम्मा हो क्या यो होइन। यस्तो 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 चाहिँ व्यवस्थित तरिकाले हामीलाई यसलाई स्पोर्ट्स इन्डस्ट्री डेभलप गर्न सकियो भने यो त इन्डस्ट्री नै हो नि, वर्ल्ड इन्डस्ट्री हो। हेर्नुहोस् अहिले विश्वमा कुनै पनि इन्डस्ट्री सबभन्दा ठुलो छ भने स्पोर्ट्स इन्डस्ट्री छ क्या। यो कुरा हामीले बुझाउनु पर्यो।
बुझे होइन हाम्रो
इन्कम जेनेरेट गर्ने रिसोर्स मान्छेलाई चाहिँ हेल्दी बनाउने अनि गएर चाहिँ भुलाउने होइन, उसको चाहिँ नकारात्मकता हटाउने चाहिँ माध्यम भनेकै खेलकुद हो। सायद मलाई लाग्छ खेलकुदको राम्रो विकास भएको, पूर्वाधारहरू राम्रो भएको भए यो देशमा यस्ता ध्वंसका मुभमेन्टहरू कहिले पनि हुन्थेनन् जस्तो मलाई लाग्छ।
हो नि। अब रिसर्चले पनि त्यो भन्छ नि सर, जस्तै स्पोर्ट्स एक्टिभिटिजमा जो जो लागेको छ त्यो चाहिँ क्रिमिनल एक्टिभिटिजमा अभियसली त्यस्ता व्यक्तिहरू कम छन्, चान्सै छैन।
चान्सै छैन नि। त्यो खेलकुद भनेर तपाईँ मिली सेकेन्ड हो,
अनुशासित अनुशासित हुने भयो चाहिँ फिटनेस चाहिँ हेल्थ एन्ड फिटनेसको कन्सियस चाहिँ नि मा हुने भयो उनीहरू। त्यसले गर्दाखेरि त्यस्तो बाँधिराखेको हुन्छ, नियम नियम हुन्छ भने फेरि तपाईँको साथी सर्कल पनि त्यही हुन्छ।
बाध्य हुन्छ त, जहिले नियममै हुन्छ होइन, रुल्समा हुन्छ, एथिक्समा हुन्छ,
त्यसले गर्दा गलत कुलतमा लाग्ने त चान्सै भएन।
चान्सै भएन।
त्यसले गर्दा फेरि देश एथिक्सको कुरा छ।
इथिक्सको कुरा छ क्या त्यहाँ।
अब मैले देख्दाखेरि पनि त्यही हो सर, देशको जुनसुकै फिल्डमा होस्, अब राज्यको जुनसुकै निकायमा, जुनसुकै प्रोफेसनमा लागेको व्यक्ति पनि कुनै न कुनै स्पोर्टिङ एक्टिभिटिजमा लाग्यो भने अथवा स्वस्थ मानसिक रूपमा चाहिँ मानसिक र शारीरिक रूपमा त स्वस्थ हुनै पऱ्यो, र जो स्वस्थ छ त्यो त पोलिटिसियन पनि स्वस्थ हुनु पऱ्यो नि सर, इन्जिनियर पनि स्वस्थ हुनु पऱ्यो, डक्टर पनि स्वस्थ हुनु पऱ्यो, सामान्य अरू नागरिक पनि स्वस्थ हुनु पऱ्यो। भनेपछि जुनसुकै फिल्डमा लाग्नेलाई पनि खेलकुद त आवश्यक छ। यसको मतलब यसको इम्पोर्टेन्स सरकारले बुझ्नु पऱ्यो, होइन सर?
बुझ्नु पऱ्यो।
र जो जो खेलकुद क्षेत्रमा लागेको दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरू जस्तो हामी पनि लाग्दैछौँ, हामी पनि कन्सियस हुनु पऱ्यो। जस्तै फुर्सदको समयमा सरले अहिले त अब टेलिभिजन हेर्ने चलन ठ्याक्कै हराए पनि होला, म पनि एकदमै कमै हेर्छु, हुन त सबै टेलिभिजन सेट मोबाइलमै छँदैछ होइन सर? विभिन्न इन्टरटेनमेन्टको माध्यम भनौँ न एउटा अब कलाकारिता पनि छ। यसमा कलाकारिताको कुरा गर्दाखेरि फिल्मकै कुरामा जाउँ, सरले एकदमै धेरै पछाडि जाँदाखेरि कुन चाहिँ फिल्म हेर्नुभएको थियो र अहिले लेटेस्ट चाहिँ कुन फिल्म हेर्नुभएको छ? त्यस्तो के छ पुरै पनि नभएर कहिलेकाहीँ कुनै प्रोग्राममा जाँदा अथवा कुनै प्रिमियरमा जाँदाखेरि कसैको इन्भिटेसनमा या कहिलेकाहीँ अब यसो बस्दाखेरि भनौँ न युट्युब अथवा टेलिभिजनमै, त्यस्तो याद छ सर कुनै?
अब यो धेरै पुरानो कुरा मैले सम्झिनु पर्ने भयो। म 44 सालमा म चाहिँ एउटा होइन पहिलो फिल्म हेरेको थिएँ मैले, मिथुन चक्रवर्तीको डान्स होइन, I am a quick dancer भन्ने।
ए भने
मैले यति फिल्म हेर्थेँ कि मलाई चाहिँ त्यो सन्तोष चलचित्र मन्दिर तानसेनमा लागेको पहिलो चलचित्र हेरेन, पहिलो सो हेरेन भने मलाई चाहिँ पढ्ने मन पनि लाग्थेन।
हजुर,
म त्यो ढङ्गले म फिल्म हेर्ने गर्थेँ।
त्यस्तो विधि चासो थियो। हजुर,
त्यस्तो मजा आउँथ्यो कलाकारहरूको त्यो एक्सप्रेसन, त्यो चाहिँ सारा चिजहरू हेर्दाखेरि। पछिल्लो आवरमा म चाहिँ अलिकति पेसा व्यवसायले चाहिँ शिक्षण पेसामा आइसकेपछि मैले फिल्म चाहिँ लगभग हेरेकै छैन भन्दा नि हुन्छ है।
नेपाली फिल्महरूको सर कुनै सम्झना?
अब नेपाली फिल्महरू त हेरियो, साइनो हेरियो होइन। त्यसपछि चाहिँ मलाई के लाग्छ भने कलाकारहरू भनेको त जीवनसँग साक्षात्कार हुने चाहिँ महान व्यक्तित्व हुन् भन्ने मलाई लाग्छ।
व्यक्तित्वहरू
किनभने मान्छेको सबैभन्दा ठुलो कुरा के रहेछ त भन्दाखेरि मान्छेको स्वास्थ्य, खुसी होइन। यो मानसिक स्वास्थ्यलाई सन्तुलित बनाइदिने होइन खुसी हो। खुसी सिर्जना त्यति बेला हुन्छ जब मान्छेले अरूको अभिनय देख्छ र आफूलाई पनि हिरो बनाउने हो नि त। फिल्म हेर्ने भने त कस्तो भन्नु भने आफूलाई ठ्याक्कै त्यहाँ लाने हो कि आफूलाई भिलेन बनाउने हो कि आफूलाई हिरोइन बनाउने कि हिरो बनाउने हो होइन।
हो, आफूले त्यो ठाउँमा राखेर रिलेट गर्छ नि, त्यही
र त्यसरी चाहिँ तपाईँको साक्षात्कार गर्ने एउटा चाहिँ प्रमुख माध्यमको रूपमा मैले चाहिँ यो उसलाई लिन्छु, फिल्मी दुनियाँलाई होइन। र कलाकारहरू महान हुन्, किनभने कलाले त दुनियाँलाई चाहिँ के गर्छ भने दुनियाँको तनाव व्यवस्थापनमा सहयोग पुर्याएर आउँछ।
ठुलो मेडिटेसन हो नि सर।
सङ्गीतदेखि लिएर फिल्मी दुनियाँ, यो चलचित्र दुनियाँ भने त मलाई त्यस्तो लाग्छ, अति नै राम्रो लाग्छ। यो पनि एउटा उमेर अवस्था अनुसार हुँदो रहेछ जस्तो मलाई महसुस मेरो लाइफसँग जोड्दाखेरि।
भने अहिले त्यति हेर्नुहुन्न सर त्यस्तो?
अनि अहिले चाहिँ मैले त्यस्तो खास हेर्दिनँ नै भन्दा हुन्छ। म अहिले चाहिँ वास्तवमा भन्छ नि मलाई प्रवचनहरू चाहिँ जीवन जगतलाई दार्शनिक प्रवचनहरू साह्रै मनपर्छ।
किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको मन हो होइन, त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ जुन चाहिँ दार्शनिक प्रवचनहरू हुन्छन् नि, धार्मिक प्रवचनहरू पनि त्यसमा पनि दम छ होइन। जीवन विज्ञानदेखि लिएर चाहिँ अब चाहिँ तपाईँको सद्गुरुको प्रवचनहरूदेखि लिएर चाहिँ तपाईँको जुन कुनै धर्म सम्प्रदायसँग सम्बन्धित प्रवचनहरू सुन्न मैले चाहिँ आग्रह गर्छु, किनभने मानसिक शान्तिको लागि र आफूलाई आत्मकेन्द्रित बनाउनलाई पनि त्यो पार्ट पनि एउटा चाहिँ महत्त्वपूर्ण छ। कानमा लगाउँदै यो योग गर्नुहोस्, ध्यान गर्नुहोस्, त्यसपछि खेलकुद खेल्नुहोस्, तर चाहिँ प्रवचन पनि यसो चाहिँ फुर्सदमा चाहिँ सुन्दै गर्नुहोस् भन्ने चाहिँ मैले अनुरोध गर्न चाहन्छु। म आफूले पनि अब यी कुराहरूलाई अब फिल्मी दुनियाँसँग म अहिले त्यति खासै नजोडिए पनि गीतहरू म सुन्ने गर्छु।
हजुर।
अब डान्स गरेको पनि मनपर्छ, तर पुरै फिल्म हेर्ने टाइम नभएर हो कि
कुनै न कुनै समयमा त्यस्तो थिएन सर इन्ट्रेस्ट, अथवा म पनि कुनै कलाकारसँग जान्छु कि अथवा जाउँ कि भन्ने जस्तो
भएन। तर अब आफूले हेरेको फिल्मको कलाकारको जस्तो कपाल बनाउने त्यस्तो चाहिँ गरेको थियो सानो सानोमा होइन, त्यो चाहिँ रमाइलो लाग्थ्यो। अब अरू चाहिँ अहिले तत्काललाई त्यस्तो चाहिँ।
अहिले सर कुनै अहिले एक्टिभ भइराखेको चलचित्रको भनौँ न कलाकारहरू नेपाली सरलाई सम्झना छ, चिन्नुहुन्छ कतिको नाम लिनु पऱ्यो भने?
राम्रो राम्रो कलाकारहरू तपाईँको चाहिँ अब गौरी मल्लदेखि लिएर होइन, अनि त्यसपछि शिव श्रेष्ठ, हाम्रो जमानाका मान्छेहरू हेर्नु पऱ्यो होइन, भुवन केसी।
भुवन केसी, अहिले नयाँमा
नयाँमा चाहिँ तपाईँको मोडलहरू जस्तो चाहिँ मोडलहरूको पनि एउटा चाहिँ धेरै देखिन्छ होइन कहिलेकाहीँ। अब यस्तै यस्तै चाहिँ अब अलिकति त्यति त्यो रुचि अलिक कम कम हो कि टाइम नभएको हो कि, तर मनपर्छ, हेरौँ हेरौँ जस्तो लाग्छ होइन, त्यो पार्ट त्यस्तै छ।
ठिक छ सरको जस इन्ट्रेस्ट त रहेछ नि सर, सरको पहिलाबाट नै हेर्ने, त्यसपछि फलो पनि गर्ने होइन, यो एउटा रस हो। अब यसमा अलिकति हाइपोथेटिकल कुरा पनि गरौँ सर, एउटा म सानो एउटा फन जस्तो, जस्तै अहिले सर यो अध्ययन अध्यापन पेसामा हुनुहुन्छ, स्पोर्ट्स साइन्समा हुनुहुन्छ, यदि पेसा चेन्ज गर्न मिल्ने भए सर अर्को कुन पेसामा हुनुहुन्थ्यो होला, के लाग्छ त्यस्तो?
मलाई यो दुनियाँमा अहिलेसम्म म खुसी भएको र सबैभन्दा मनपर्ने पेसा नै शिक्षा लाग्यो। के भयो भन्नुहुन्छ भने जसरी पनि के सुते पनि उठे पनि होइन, बाँचे पनि मरे पनि म यसैमा रमाउँ रमाउँ जस्तो लाग्छ कि, किनभने तपाईँहरू जस्तो मान्छेहरूसँग पनि म बोल्न पाएको छु क्या। वास्तवमा हरेक खालको प्रधानमन्त्रीदेखि लिएर चाहिँ तपाईँको खेलकुद मन्त्रीदेखि लिएर हरेक पोलिटिसियनहरूसँग पनि हाम्रो चाहिँ के हुँदो रहेछ भने नि डायलग हुँदो रहेछ होइन। अब चाहिँ सन्दर्भ त्यस्तै मिलाउँदाखेरि अब स्वदेशी विदेशी हरेक खालका रिसर्चरदेखि लिएर होइन, सामान्य अध्ययनशील लगनशील होइन, अब भोकाहरूसँग पनि हाम्रो चाहिँ ज्ञानका भोकाहरूसँग पनि हाम्रो संवाद हुँदो रहेछ, भेटघाट हुँदो रहेछ होइन। राम्रो राम्रो चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने क्षमतावानसँग पनि हाम्रो चाहिँ भेटघाट हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि मलाई यो त कल्पनै भएन कि म त्यो अथवा त्यो भएको भए म कृषक हुन्थेँ म जस्तो पनि लाग्छ मलाई। कृषि पनि मनपर्छ है मलाई, उत्पादनसँग जोडिएको आफूले खाने कुराहरू, दुनियाँले खानेसँग कुराहरूसँग पनि मेरो सम्बन्ध हुन्थ्यो जस्तो पनि लाग्छ होइन। तर मलाई त अब यो त साह्रै मनपर्ने पेसा शिक्षण। न काहीँ चाहिँ तपाईँले कसैले केही होइन यसले बर्मा लुट गर्यो, लो खायो, हाम्रो पैसा सक्दियो भन्ने केही पनि हुँदैन हामीमा होइन। भोको नरहने, भकारी नभरिने, अनि दुनियाँसँग एप्रोच हुने क्या होइन। नमस्ते गर्दा कति खुसी लाग्छ नमस्ते गर्दै भने म त ऊ हो, म त 1 करोड त्यहीँ आयो जस्तो लाग्छ क्या होइन।
त्यो त एकदम मान्ने
अब त्यस्तो खुसी लाग्छ। त्यो भएर पेसा चाहिँ मलाई त अति मनपर्ने पेसा हो होइन। अब जहाँ जाँदा पनि अझ पहिला पहिला के हुन्थ्यो भन्नुहुन्छ भने हामीले एजुकेसन पढाउने बिएडमा होइन, सबै स्टाफ नर्सहरू र यो एचए पढेका विद्यार्थी भाइ बहिनीहरू होइन सबै हुने। अनि जहाँ गयो कहिलेकाहीँ यसो टाउको दुखेर हस्पिटल अथवा केही भएर हस्पिटल गयो कि कसलाई बिरामी भेट्नु गयो, सर हजुर किन आउनुभएको, के भएको भन्छ होइन। त्यस्तै अब कुनै पनि अफिसमा गयो, जिल्ला प्रशासनदेखि प्रहरीदेखि लिएर काहीँ न काहीँ चाहिँ तपाईँको कहीँ इन्सपेक्टर भएँ सर भन्छ, गुरुको उसले गर्दा भन्छ, कहीँ चाहिँ होइन ह्याप्पी बर्थडेमा सेलिब्रेसन गरेर हुन्छ होइन, कहीँ के हुन्छ कहीँ के हुन्छ।
काहीँ न काहीँ होइन
बाटोमा जाँदा बसमा चढ्नु पऱ्यो भने पनि, प्लेनमा गयो भने पनि होइन एयर होस्टेजै भइरहेको हुन्छ, नमस्ते गरिरहेको हुन्छ। कस्तो खालको आनन्द छ भने एउटा अचम्म लाग्छ क्या। त्यही त नगद पैसा भएर भएर त्यो पकेटमा आए जस्तो हुन्छ त्यो त। अब त्यसरी चाहिँ कन्भर्ट गर्ने हो भने त्यो भएर मलाई अत्यन्तै रमाइलो लाग्छ। शिक्षण पेसा जस्तो गर्व लाग्ने पेसा मलाई अरू केही पनि लाग्दैन।
भनेपछि अर्को चेन्ज गर्नै परेन, यही नै ठिक छ भनेर एउटा सानो झन्डै झन्डै हामी अन्त्य अन्त्यमा आइसकेका छौँ सर। एकदमै फनको लागि एउटा यो चाहिँ एउटा फिटनेससँग पनि रिलेटेड पोडकास्ट भएको कारणले गर्दाखेरि फिटनेस क्विज भन्ने छ सर त्यसमा। है सर, सुरु गरौँ?
हजुर गरौँ।
5वटा सोध्छु म सरलाई।
एकदमै इजी क्वेसन छ यो। What is the recommended amount of daily physical activity for adults?
Adult.
यो म अप्सन भन्छु सर पहिला। 10 minutes, 30 minutes, 2 hours.
Adult भन्नुभयो 30 मिनट्स। अब चाहिँ तपाईँको ओल्ड एडल्ट नै होला 30 मिनट्स।
यस सर, तपाईँ एकदमै Correct.
Working hour.
यसमा व्याख्या गर्नु पनि पर्दैन सर, ठ्याक्कै मिल्यो, एउटा मिल्यो। Which nutrient is essential for muscles growth and repair? Option: protein, carbohydrates, fats.
A, protein.
Correct. यो सरको लागि एकदम इजी भयो।
है, ठिक छ, यो
यो चाहिँ खास अब फन नै हो। What is the main benefit of warming up before exercise? तिनवटा option. Option A, to burn more calories. B, to prepare muscles and reduce injury risk. C, to increase heart size रे।
B, muscles prepare and injury.
Correct. तिनवटा त मिलिसक्यो सरले, ह्याम्पर त पाइसक्नुभयो। अब अझ दुईवटा छ। Which exercise primarily targets the core muscles? Core मसल्सलाई कुन चाहिँ एक्सर्साइजले हिट गर्छ? स्क्वाट, प्ल्याङ्क, बाइसेप कर्ल।
यो एन्सर चाहिँ तपाईँले भन्नुपर्ने भयो।
यो कोर मसल भन्दा बित्तिकै हामी गट्स, यो कोर पेटको साइजलाई, एब्डोमेनलाई लिन्छौँ होइन सर? त्यसले गर्दा अभियसली प्ल्याङ्क।
प्ल्याङ्क।
प्ल्याङ्क हो सर। यो एउटा खेर गइसक्यो, तर गिफ्ट ह्याम्पर अगाडि नै लिइसक्नु भएको छ सरले। अर्को एकदमै एकदमै easy. What does BMI stands for? तिनवटा options: body muscles index, body mass index, C, basic metabolism indicator.
B, body mass index.
Correct. ल sir, thank you very much sir, सरको अमूल्य समयको लागि। सरको अब यो आफ्नो समग्र यो लाइफको यो चरणसम्म आउँदाखेरिको अनुभव हामीसँग साटासाट गर्नुभयो, त्यसको लागि हाम्रो स्पोर्टी आर्ट फ्यामिलीको तर्फबाट हजुरलाई हार्दिक आभार तथा धन्यवाद। र यो हाम्रो स्पोर्टी आर्ट पोडकास्ट हेरिरहनु हुने सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूलाई यो पोडकास्ट यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र जाँदा जाँदै अब यो हाम्रो गोर्खे मसल्सबाट दिनुभएको उहाँहरूले गिफ्ट ह्याम्पर छ, म यहाँ देखाउनु पनि चाहन्छु के के छ। फेरि यहाँ ब्यागमा के के ब्याग मात्रै छ कि भन्ने हुनसक्छ। यो गोर्खे मसल्सको प्रडक्ट हो यो, पिनट बटर यस्तो छ। यहाँ अरू पनि छ दुईवटा। सरलाई चाहिँ म यो ससम्मान ह्यान्डओभर गरेँ।
हस्, धन्यवाद।
Thank you sir, thank you very much.
Gorkhe मसल्सलाई पनि धन्यवाद छ तपाईँको तर्फबाट, मेरो तर्फबाट।
धन्यवाद।